सबैजना कुशल हुनुहुन्छ, आराम हुनुहुन्छ र हामी एउटा भिडियो, एउटा नभएर दुईटा भिडियो छ। त्यो दुईटा भिडियोलाई हामी हेर्नेछौँ र विशेष गरिकन त्यो चाहिँ एउटा चाहिँ यहोशू ले जिम्मेवारी निभाइसके अथवा जिम्मेवारी पाइसकेपछि उनले कसरी चाहिँ अगाडि बढे र कसरी चाहिँ त्यो यरीहो सहरलाई कब्जा गरे भन्ने विषयमा रहेको छ। र त्योभन्दा अगाडि अर्को एउटा सहरको भिडियो छ, हामी त्यसलाई अलिकति हेर्नेछौँ। अनि त्यो चाहिँ विशेष गरिकन हाम्रो पहिलेको समयको सहरहरू चाहिँ कसरी सुरक्षा कसरी गर्थे, कुन प्रकारले चाहिँ उनीहरूले सुरक्षा अपनाउँथे भन्ने कुराहरू चाहिँ त्यहाँनिर छ। त्यस कारणले हामी त्यसलाई हेर्नेछौँ। साउन्ड आउँदैछ?
साउन्ड आएको छ सर।
ल। यो एउटा पहिलेको समयको सुरक्षाको दृष्टिकोणले यसरी एउटा सहरलाई, विशेष गरिकन राजधानीलाई यो प्रकारको सुरक्षाको व्यवस्था मान्छेले गर्थे। यो भिडियोमा तपाईँले हेर्नुहुन्छ, यहाँ चारैतिर पर्खाल छ। पर्खालको बाहिरी भागमा पानी छ, एउटा ठुलै खोला नदी जस्तै नै राखेको छ र त्यहाँ प्रवेश गर्ने एउटै मात्रै बाटो छ। अनि पहिले समयमा चाहिँ अब यो बाटो पनि के गर्थे भन्नाले फोल्डिङ ब्रिज राख्थे र त्यो फोल्डिङ ब्रिज चाहिँ राति भएपछि त्यसलाई त्यहाँबाट हटाइन्थ्यो र कुनै पनि मान्छेहरू त्यहाँ छिर्न, आउन जान गर्न पाउँदैनथे र यस प्रकारले चाहिँ एउटा सुरक्षा अपनाइन्थ्यो। यो एउटा ठुलो क्षेत्रफल हो। यो हेर्दाखेरि यहाँ भिडियोमा यस्तो देखे तापनि एकदमै धेरै त्यहाँ धेरैवटा के भन्छ ग्राउन्डहरू ठुल्ठुलो छन् त्यहाँ, राजमहलहरू, राजा बस्ने अनि सैनिकको ब्यारिकहरूदेखि लिएर विभिन्न कुराहरू त्यहाँनिर छन्। अनि यो भिडियोमा तपाईँले चारैतिर त्यहाँ हेर्दै हुनुहुन्छ, त्यो यो जुन भागहरू छ त्यहाँनिर मान्छेहरू गाडी नै कुद्ने ठाउँ छ। त्यो जुन उसमा हेऱ्यो भने हामी पाउँदछौँ, यहाँ त्यो गेट जस्तो देख्नुहुन्छ, यहाँ मजाले दोडा तिर्न गाडी ओहोरदोहोर गर्ने बाटो छ। यहाँ हेर्दाखेरि एकदमै सानो देखिएको छ, तर पनि यो एकदमै ठुलो क्षेत्रफल हो। अनि त्यसको वरिपट्टि पानी छ र त्यो पानीमा चाहिँ अब मान्छेले पहिला के भन्छ क्रोकोडाइलहरू यस्तो विभिन्न प्रकारका जनावरहरू चाहिँ पानीको जनावर राखिदिन्थे ताकि मान्छे पानीमा पस्ने बित्तिकै तिनीहरूले चाहिँ आक्रमण गरेर उनलाई गर्थे। त्यसरी त्यहाँबाट तर्केर गई तापनि गई कुनै हालतमा त्यहाँबाट उम्कियो भनेर उतातिर गयो भने यो एकदमै ठुलो पर्खाल यहाँ हेर्दाखेरि देखिन्छ, तर धेरै अल्गो छ। यहाँ दुई तिन तहको स्टेपहरू छ। अनि यहाँ सानो सानो तपाईँले त्यो छेउछेउमा त्यो पानीको छेउमा त्यहाँ एउटा सेतो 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 देख्नुहुन्छ, सबै त्यो चाहिँ त्यहाँनिर गार्ड बस्ने ठाउँहरू चाहिँ उनीहरूले बनाएर राखेको हुन्थ्यो। र यसरी एकदमै सुरक्षाको दृष्टिकोण चाहिँ त्यो बेलामा चाहिँ राख्ने गरेको कुरा हामी पाउँछौँ। र यो चाहिँ विशेष गरेर यो कहाँको भिडियो भन्नुहुन्छ भने यो चाहिँ इन्डियाको हो, इन्डियाको तामिलनाडुको त्यो तपाईँहरूलाई थाहा होला सिएमसी भनेर, सिएमसी भन्नाले क्रिस्चियन मेडिकल कलेज भन्छ, भेलोरमा छ। अनि त्यसैको नजिकमा यो छ, यसलाई भेलोर फर्ट पनि भनेर भनिन्छ। अनि कतिले यसलाई चाहिँ टिपु सुल्तान फर्ट पनि भनेर भन्ने चलनहरू छ। र त्यो एउटा ठाउँ हो, त्यहाँको चाहिँ यो भिडियो रहेको छ। र यसले चाहिँ यो किन देखाएको भन्दाखेरि चाहिँ पहिलेको समयमा जस्तो यरीहो सहरको कुरा हामीले गर्दै गर्दाखेरि कसरी सुरक्षित थियो भन्ने प्रकारको एउटा नमुनाको लागि मैले यो तपाईँहरूको अगाडि यो भिडियो राखेको हो। र अब अर्को भिडियो पनि म यहाँ तपाईँहरूको अगाडि राख्दैछु। अनि यो चाहिँ यहोशू मोसाले 40 वर्ष नेतृत्व गरिसकेपछि जब यहोशू चाहिँ एउटा अगुवाको रूपमा छानिन्छन् र उनीहरूले कुन प्रकारको भनौँ न कसरी चाहिँ अगाडि बढ्छन् भन्ने कुराहरू यहाँनिर हामी पाउँछौँ। र यो सन्दुकको देखिन्छ जुन चाहिँ करारको सन्दुक भन्ने चलनहरू छ, यहाँनिर हामी पाउँछौँ, हेर्न सक्नुहुन्छ।
Lord, I was with Moses when he handed down these commandments.
र यसको साउन्ड अलिक कम्ती छ, कतिको सुनिन्छ।
I was witness to the covenant, the promise of a holy nation. Help me to forge that nation, to lead your people, to inherit their land.
Joshua!
The Lord brought us out from Egypt. He promised us this land. And soon, it will be ours. Come. Are you ready?
We'll search the whole city.
Just find me a way in. We must take Jericho.
दुईजना जासुसहरू पठाउनको लागि यहोशूले तयार गर्दैछन्
It's all that stands between us and the promised land.
यरीहोमा। त्यहाँ सहरमा प्रवेश गर्नको लागि उनीहरू लट्ठीको रसीको सहायताले भित्र प्रवेश गर्दैछन्।
Rahab, my little whore.
अनि त्यहाँनिर Rahab
What are you doing out?
यरीहोमाथि
You know it's not safe.
Safe enough.
No one is safe.
I can look after myself.
Everyone, return to your homes!
You're Israelites.
You've heard about us?
तिमीहरू इजरायली हो भन्दैछ उसले।
You have a God who commands the winds and parts the seas.
He saved us from slavery. We are his chosen.
This whole city is terrified of you. How can we fight a people whose God can do that?
Open up! Open up!
Back inside!
Open the door!
Can we get out that way? Help us and we will help you.
Go.
हामीलाई सहायता गर, हामी पनि तिमीलाई सहायता गर्छौँ भन्दैछ जासुसहरूले राहाबलाई।
I'll store them if I can.
Come with us.
I can't. My family.
When our army comes, hang this on your door so they will know not to harm you. You'll be passed over.
Tell me, did you find a way in? Is there a weakness?
Not in the walls, but in their hearts. Joshua, we met a woman. She thinks God has taken the city already. The people melt in fear because they know he is with us.
God is with us. But we've still to find a way in. Moses, My old friend, what would you do? Lord, when I was a slave, you showed me your love and your power. You have given me new life. Would you have us turn back? Who? Who are you? I pray you are with us.
र अर्जुनजीले त्यहाँदेखिको आउँदै गर्दाखेरि एडमिट गर्दै गर्नु होला, म तपाईँलाई को-होस्ट बनाइदिन्छु।
I'm with God, commander of the Lord's army.
What does he ask of us?
त्यहाँ Malachi
The Lord parted the waters for Moses. For you, he will split rock. This is what you must do. March around the city once a day with all the armed men.
त्यहाँनिर निर्देश दिँदैछ कसरी चाहिँ सहरको परिक्रमा गर्नुपर्ने।
6 days. Carry the ark with you. It contains God's commandments, and he is with you.
करारको सन्दुक यसरी बोकेर हिँड्दैछ।
Then, on the seventh day, march around the city 7 times. Then the priests should make a long blast with the ram's horn. As soon as you hear the sound of the trumpet,
We give this city to the Lord! Jericho is ours!
Only Rahab the prostitute and her family may be spared. For God said she must be spared for the help she gave us.
God has kept his promise. If we obey the Lord, anything is possible!
Israel! Israel!
Israel! Israel!
अहिले हामीले हेर्दै गरेको चाहिँ त्यो पहिले चाहिँ कस्तो प्रकारको सुरक्षित थियो भन्ने कुरा एउटा भिडियो हामीले हेर्दै थियौँ। त्यस समयमा यसरी सुरक्षा अपनाउने गर्थे र यरीहो सहर एकदमै सुरक्षित दृष्टिकोणबाट एकदमै बलियो सुरक्षित सहर थियो, जुन सहर चाहिँ पहिलोचोटि इजरायली सेनाहरूले आक्रमण गरेको कुराहरू र त्यसलाई कसरी आक्रमण गरे भन्ने एउटा अर्को भिडियोले चाहिँ हामीलाई देखाउँछ। र यसरी इजरायलीहरूले पहिलो कनान देशमा प्रवेश गरेपछि कब्जा गर्ने, त्यो देशलाई कब्जा गर्ने क्रममा यो पहिलो चोटि यरीहो सहरलाई यसरी उनीहरूले कब्जा गरेको कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत हामीले हेऱ्यौँ। र सायद अस्ति हामीले कुन किताबसम्म पो सिद्ध्याएका थियौँ, मैले अलिकति याद भएन त, यहाँहरूलाई याद छ भने अलिकति भन्नु त, कहाँसम्म पुगेका थियौँ हामीहरू?
गुरुबा, व्यवस्था।
योनालाई हेर्दै थियौँ सर, योना।
योना?
होइन?
योना पुगेको थियौँ त।
योना होइन।
होइन, होइन।
रुथको पुस्तक।
न्यायकर्ता म अलिकति हेर्दैछु जस्तो लाग्यो मलाई।
न्यायकर्ता सिद्ध्यायौँ हामीले होला, होइन?
अँ, त्यस्तो लाग्यो मलाई।
न्यायकर्ता, रुथको पुस्तकको परिचय हेर्नु।
अब रुथ चाहिँ हामीले सुरु गर्नुपर्ने हो कि जस्तो लाग्यो मलाई। ल, ठिकै छ, हामी रुथबाट अगाडि बढौँ। हुन्छ। अस्तिको चोटि हामीले हेर्दै गर्दाखेरि अब यो विशेष गरिकन अब रुथको समयमा हामी आउँदछौँ। न्यायकर्ताको समयमा चाहिँ विशेष गरिकन कसरी यिनीहरू असफल भए र भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि यो रुथको जुन विवरण छ, यो घटना पनि न्यायकर्ताहरूको पुस्तकको अवधिमै घटेको एउटा घटना हो। यद्यपि यसलाई न्यायकर्ताभन्दा पछाडि राखिएको कुराहरू चाहिँ हामी यहाँनिर पाउँदछौँ। So now let's start with the book of Ruth. It says, the godly living in ungodly times. अधर्मी समयमा ईश्वरीय जीवन भन्नाले एउटा अधर्मीहरूको समय थियो अथवा एउटा एकदमै कालो युग थियो। र त्यो बेलामा पनि, त्यो प्रकारको परिस्थितिमा पनि कसरी एउटा धार्मिक जीवन जिउने सम्भावना हुँदो रहेछ भन्ने कुराको एउटा नमुना रुथको पुस्तकले हामीलाई देखाउँदछ। Ruth is a story of love, devotion and redemption set in the bleak context of the days of Judges. It is the story of Moabite woman who forsakes her pagan heritage to cling to the people of Israel and God of Israel. Because of her faithfulness in a time of national faithlessness, God rewards her by giving her a new husband, Boaz, a son, Obed, and privileged position in the lineage of David and Christ. Here, this story talks about this story, especially a family story. That's what we see. When we start reading this book, we find one family from Bethlehem. Because of the famine, they move towards the another country called Moab, and that is the Naomi and her family. Naomi goes there along with her husband and two sons, and they migrated to the Moab. That's what we find. And then after staying some more time in the Moab, almost they stayed 10 years there. During those days, the husband died, and then two sons, they got married in the country, Moabite woman. And after some time, even these two sons of Naomi, they also died. So now they left all the three widows in the house of Naomi, Naomi herself and two daughter-in-law. यहाँनिर जब हामी रुथको पुस्तकमा आउँछौँ, यो रुथको पुस्तक चाहिँ न्यायकर्ताहरूकै समयको एउटा परिवारको एउटा घटना हो र विशेष गरिकन एउटा परिवार जसलाई नाओमीको परिवार भन्छ, इजरायलको बेथलेहेमबाट उनीहरू बसाइँ सरेर अथवा त्यस समयमा अनिकालको कारणले अनिकालबाट जोगिनको निम्ति अर्को देशमा अथवा मोआबमा उनीहरू बसाइँ सरेर जान्छन्। र तिनीहरू त्यहाँ जाँदाखेरि नाओमी, उसको श्रीमान, दुईजना छोराहरू गरेर चारजनाको परिवार उनीहरू त्यहाँ पुग्छन्। त्यहाँ पुगिसकेपछि केही समय बसोबास गर्दै गर्दाखेरि नाओमीको श्रीमानको, भनौँ, नाओमीले आफ्नो श्रीमान गुमाउँछिन् र दुईजना छोराहरूले फेरि त्यहाँ मोआबी केटीहरूसँग विवाह गर्छन्, जसको एउटाको नाम रुथ र अर्कोको नाम ओर्पा रहेको हामी पाउँदछौँ। र त्यहाँ बसोबासो गर्दै गर्ने क्रममा ती दुईजना छोराहरू पनि के हुन्छन् त? उनीहरू पनि मर्छन्। र यसरी त्यो परिवारमा अब केवल तीनजना विधवाहरू अथवा एकल महिलाहरू त्यहाँनिर छोडिन्छन्। र त्यस समयमा नाओमीले सुन्छिन् कि आफ्नो इजरायलमा पनि अब परमेश्वरले आशिष गर्नुभएको छ र त्यहाँ प्रशस्त फसलहरू उब्जनी भएको छ भन्ने कुरा उनले सुनिन् र उनले आफ्नो बुहारीहरूसँग, उनीहरूसँग कुराहरू गरिन्। उनीहरूसँग कुरा गर्ने क्रममा हामी हेर्दछौँ कि तिमीहरू अब घर फर्केर जाऊ, आफ्नो माइतमा फर्केर जाऊ। अब तिमीहरू मसँग तिमीहरूलाई केही पनि तिमीहरूको भविष्य छैन, फ्युचर छैन। त्यस कारणले गर्दाखेरि तिमीहरूको समय छ, तिमीहरू जवान छौ, आफ्नो परिवारमा जाऊ र फेरि नयाँ प्रकारले आफ्नो घर बसाल्न सक्छौ भनिकन उनलाई बिदा दिने प्रयास गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। एकछिन है। हेलो। हेलो। हजुर। जय मसीह। हजुर। सृजना भन्नुभयो? ए, के भएर जोइन भएन आज? त्यहाँ लिङ्क मैले हालेको छु, त्यसमा क्लिक गरी हेर्नु न, भएन? ए, के भयो त अब? ए, फेरि ट्राई गर्नु त, फेरि ट्राई गर्नु त। अब मैले अघि त्यो भिडियो प्ले गरेकोले सायद भएन कि त्यतिखेर। एकचोटि फेरि ट्राई गर्नु न, हुनुपर्ने। ल। र हामीले त्यहाँनिर हेर्दै गर्दाखेरि ती बुहारीहरूलाई उसले बिदा गर्छिन्, तर एकजना चाहिँ उनी सासूको कुरा सुनेर जान्छिन् र अर्की रुथ भन्नेले चाहिँ आफ्नो सासूप्रति उनको वृद्ध अवस्था देखेर होला, उनीप्रति एउटा दया भएर होला, र उनले चाहिँ फर्केर नजाने निर्णय गर्छिन् र उनले भन्छिन्, "तपाईँ जहाँ जानुहुन्छ म पनि तपाईँसँग जान्छु, अनि तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहाँ मर्छु, र तपाईँका मान्छेहरू मेरा मान्छे हुनेछन्, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ" भनिकन चाहिँ आफ्नो सासूसँग, सासूलाई नछोड्ने जिद गरेपछि नाओमीले उनलाई लिएर आफ्नो देशतिर चाहिँ अथवा बेथलेहेमतिर फर्केर गएको विवरण हामी त्यहाँनिर पाउँछौँ। सो त्यहाँ जान्छिन् र उनले जुन प्रकारले आफ्नो काम गर्छिन्, त्यसको प्रतिफलस्वरूप यहाँनिर हामी के पाउँछौँ भने रुथको पुस्तक प्रेम र समर्पण र उद्धारको कथा हो, जुन न्यायकर्ताहरूको समयको अन्धकारमय परिस्थितिमा स्थापित छ। यो एक मोआबी स्त्रीको कथा हो, जसले आफ्नो मूर्तिपूजक परम्पराहरू त्यागेर इजरायलका मानिसहरू र परमेश्वरका मानिसहरूलाई अँगाल्छिन्। राष्ट्रिय अविश्वासको समयमा पनि उनको निष्ठाको कारण परमेश्वरले उनलाई नयाँ पतिको रूपमा बोअज र छोरा ओबेद र दाऊद तथा ख्रीष्टको वंशावलीमा गरिमामय स्थान प्रदान गरेर प्रतिफल दिनुहुन्छ। तर यहाँनिर के पाउँछौँ भन्दा नि, जसरी रुथले आफ्नो सासूप्रति जुन व्यवहार गरिन् र उनी आइन् र त्यहाँनिर आएर आफ्नो र सासूको जीवनलाई अगाडि बढाउनु निम्ति उनी सिलाबाला खोजेर आफ्नो परिवार सम्हाल्ने एउटा कदम उनले राखेको कुराहरू पाउँछिन्, हामी पाउँदछौँ। र जसको फलस्वरूप पछाडिबाट हामी के देख्छौँ भन्दाखेरि चाहिँ उनी त्यहाँ गइसकेपछि नाओमीले पनि उनको भविष्यलाई चिन्ता गरेर उनलाई विवाह गरिदिने आफ्नै देशमा र उनको आफ्नै नातेदारसँग विवाह गरिदिने, अनि जसले चाहिँ बोअजसँग उनको विवाह हुन्छ र यसरी उनले नयाँ श्रीमान उनले बोअजलाई पाउँछिन्। अनि बोअज र उनको माध्यमबाट त्यहाँनिर ओबेदको जन्म हुन्छ। अनि ती ओबेद चाहिँ को थिए त भन्दाखेरि चाहिँ दाउदका हजुरबा है, दाउदको हजुरबा चाहिँ ओबेद हुन पुगेको कुरा पाउँछौँ। र यसरी रुथ चाहिँ एउटा दाउदको घरानामा उनको स्थान उनले पाउँछिन् र ख्रीष्टको वंशावलीमा पनि उनको नामहरू चाहिँ हामी पाउँदछौँ। र विशेष गरेर तपाईँले मत्ती 1 अध्यायमा ख्रीष्टको वंशावलीको विषयमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर यो अघि नै हामीले हेर्दै गरेको राहाब र अनि रुथ, यो दुईजना जुन चाहिँ एकजना कनानी, एकजना मोआबी स्त्रीहरू थिए, तर यिनीहरूको नाम चाहिँ ख्रीष्टको वंशावलीमा त्यहाँनिर आएको छ। किन भन्दाखेरि जुन चाहिँ बोअजको कुराहरू हामी गर्छौँ, ती बोअज चाहिँ पछाडिबाट जुन चाहिँ राहाब थिए, इजरायलीसँग विवाह भएर अनि त्यो राहेलबाट चाहिँ बोअजको, के भन्छ, राहाबबाट चाहिँ बोअजको जन्म थियो। अनि त्यो बोअजले चाहिँ फेरि रुथलाई विवाह गरेर यसरी त्यो दुवै महिलाहरू चाहिँ के भयो त, ख्रीष्टको वंशावलीमा उनीहरू गाभिन पुगे। त्यहाँनिर चारजना महिलाको नाम हामी पाउँछौँ मत्तीमा पढ्यौँ भने, त्यसमध्येमा दुईजना जो चाहिँ गैर इजरायलीहरू है, अरू जातिहरूबाट चाहिँ ती दुईजना स्त्रीहरूको नामहरू त्यहाँनिर दर्ता गरेको हामी पाउँछौँ। र यसरी यो रुथको पुस्तकको बारेमा हामीले हेर्न सक्छौँ। So now name of the book, पुस्तकको नामको रूपमा हामीले हेर्दाखेरि Ruth is the Hebrew title of this book. In Greek it's called Ruth. That's word is used in the Greek term. Ruth is
राहाबको छोरा बोअज भन्नु के भन्नुभयो अघि?
हजुर, राहाबबाट चाहिँ, राहाब भने, राहाब चाहिँ सल्लम कि सल्लम भन्ने एकजना व्यक्तिले विवाह गर्छ अनि उसबाट चाहिँ बोअजको जन्म हुन्छ। ल, हिब्रू शीर्षक, यस रुथको पुस्तकको हिब्रू शीर्षक चाहिँ ग्रिक, रुथ चाहिँ हिब्रूको शीर्षक हो अथवा त्यो रुथ शब्द चाहिँ, अनि ग्रिकमा चाहिँ यसलाई रथ भनेर चाहिँ त्यस प्रकारले चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ। The purpose of writing this book is to show how three people remain strong in character and true God even when society around them was collapsing. So here, to prove and to show the how these three people, that is Naomi, Ruth, and Boaz, these three people, they were able to live a godly life. That's what we find in this book, because the everywhere the other peoples, even the society was not in the right track, but these three people, they were able to stand firm in the Lord. That's what we can find. उद्देश्य, यो पुस्तक लेख्नुको उद्देश्य चाहिँ के भन्दाखेरि, जब वरिपरिको समाजहरू ध्वस्त भएको अवस्थाहरू थिए अथवा उनीहरू पतन भएको अवस्थाहरू थियो, तर यहाँ तिनजना व्यक्तिहरूको चरित्र चाहिँ एउटा असल अथवा साँचो ईश्वरमा, परमेश्वरमा बलियो कसरी रहन सक्यो भन्ने कुरोलाई देखाउनुको निम्ति अथवा त्यसलाई जनाउनुको निम्ति यो पुस्तक लेखिएको भनेर यसको उद्देश्य हामी हेर्न सक्छौँ। The author is unknown. Some think it was Samuel. यो कसले लेख्यो भन्ने कुरो एकदमै हामीलाई थाहा छैन, तर अथवा यसलाई एकदमै स्पष्ट छैन, तर यो अज्ञात छ। तर यसमा बाइबलविदहरूको भनाइअनुसार चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ पक्कै पनि यो सामुएल अगमवक्ताले चाहिँ यो पुस्तक लेखेको हुनुपर्छ भनेर चाहिँ यो बाइबल विद्वानहरूको एउटा अनुमानित कुराहरू हामी पाउँछौँ। डेट, कहिले लेखियो भन्दाखेरि अब यो कसले लेखेको भन्ने कुरामा चाहिँ यो पनि महत्त्व हुन्छ। त्यस कारणले यदि सामुएलले लेखेको भने चाहिँ 1350देखि लिएर अथवा त्यो 1050 अथवा 1350को पछाडि चाहिँ यो पुस्तक चाहिँ लेखिएको हुनुपर्छ भनेर चाहिँ भनिन्छ। यसको मुख्य पद
सर।
1को, हजुर।
ए, त्यो अघि राहाबको छोरा बोअज भन्ने कुरा आउँदै गर्दा त्यो राहाब चाहिँ त्यो वेश्या राहाब नै हो, त्यो प्रस्थानमा भएको जुन दुईजना जासुसहरूलाई चाहिँ आफ्नो घरमा सेफ्टी गरेर राखेको थियो नि?
प्रस्थान होइन, यहोशूको पुस्तकमा हो।
यहोशू।
अनि त्यही महिला हो।
ए।
त्यही राहाब हो।
हजुर।
त्यहाँनिर। तर अब हामीले के बुझ्नुपर्छ भने एउटा त्यो प्रकारको मान्छेले पनि यदि साँचो परमेश्वरमा विश्वास गरेर परमेश्वरमा परिवर्तन जीवन जिएर आउँछ भने चाहिँ त्यसको इनाम परमेश्वरले दिनुहुन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा चाहिँ पाठ हामी त्यहाँबाट उसको जीवनबाट सिक्न सक्छौँ। त्यो कुरा हो। त्यही राहाब चाहिँ त्यही नै हो।
त्यही राहाबबाट चाहिँ बोअज जन्मिएको सर?
त्यही राहाबबाट नै बोअजको जन्म भएको।
ए हजुर, हुन्छ सर, धन्यवाद।
हस्। मुख्य पद चाहिँ 1 अध्यायको 16 पद। The key people, Ruth, Naomi, Boaz, that's what we see. यहाँनिर महत्त्वपूर्ण व्यक्ति चाहिँ तीनजना व्यक्ति, जो चाहिँ एकजना रुथ, नाओमी, उनी सासू भइहालिन्, बोअज, जसले रुथसँग विवाह भए। यी तीनजना व्यक्तिहरू चाहिँ महत्त्वपूर्ण व्यक्ति यो पुस्तकमा हामी पाउँदछौँ। हजुर।
हेलो। ए सर, मैले अस्ति एउटा प्रश्न सोध्नु मन लागेको थियो, अब बिचमै अहिले सोध्नु मन लाग्यो, सोध्नु कि नसोध्नु?
हजुर, भन्नु त, छोटकरीमा हो भने अब धेरै लामो बहस चाहिँ गर्न लागि हामीलाई टाइम पुग्दैन।
ए सर, अस्ति हामी व्यवस्थाको पुस्तक पढ्दै गर्दाखेरि मोशाको चाहिँ मृत्यु भयो। व्यवस्थाको पुस्तक मोशाले लेखेको हुन्, तर मोशा त मरिसकेको थियो व्यवस्थाको पुस्तकमा आउँदै गर्दाखेरि। अब त्यो कसरी लेख्यो होला है?
ए, त्यो व्यवस्थाको पुस्तक अब अन्तिम पार्टतिर चाहिँ, जुन चाहिँ अब सुरुमा सबै मोशाले नै गर्यो, किनभने उनले सबै बिदाई गरे, सबै कुरा गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ, होइन? अनि त्यस कारणले गर्दाखेरि जो क्लोजिङ पार्ट चाहिँ, अब अन्तिम भाग चाहिँ जुन चाहिँ ऊ मरे पछाडिको अथवा त्यो चाहिँ अब यहोशूले त्यसलाई चाहिँ पुरा गरिदिए भनेर चाहिँ भनिन्छ। अरू त उनले नै, किनभने उनले सबै कुरा गरे र अन्तिममा मात्रै उनको त्यहाँ नेबोतिर परमेश्वरले लानुभएको कुराहरू हामी पाउँछौँ।
हजुर। ए, हुन्छ sir, thank you.
Okay, ल, हस्, हुन्छ। र so the key place, Moab at Bethlehem. That's what we see. अनि बेथलेहेमको अर्थ चाहिँ हामीलाई थाहा छ, यसलाई चाहिँ रोटीको घर भनेर भनिन्छ, the house of bread, the meaning of Bethlehem. And that's what we see, in the house of bread there was famine, अथवा रोटीको घरमा चाहिँ अनिकाल परेको कुराहरू चाहिँ हामीलाई रुथको पुस्तकले हामीलाई देखाउने काम गर्दछ। रूपरेखामा हामीले जब, when we look at the outline, this is what we find. Ruth remains loyal to Naomi. Even the one among the two daughter-in-law, Ruth remains loyal to Naomi because Naomi was old and there was no one to look after. That's why Ruth always was with her. Ruth हामी यहाँनिर पाउँदछौँ, ऊ चाहिँ एउटा आफ्नो सासूप्रति, नाओमीप्रति चाहिँ एकदम वफादार, इमान्दार रहेको कुराहरू हामी पाउँछौँ। That's what we read in chapter 1, verse 1 to chapter 20. That means chapter 1 मा 1 अध्यायमा। Ruth gleans in Boaz field. रुथले चाहिँ अब आफ्नो इजरायल फर्केर आइसकेपछि, सासू बुहारी आइसकेपछि उनीहरूको जीवनलाई अगाडि बढाउनको निम्ति सबैभन्दा सजिलो, त्यस समयमा एकदमै कटनी चलिरहेको अवस्था थियो। अनि रुथ चाहिँ सिला खोज्ने क्रममा चाहिँ उनी बोअजको खेतमा पुग्छिन्, जो चाहिँ एकदमै धनाढ्य मान्छे र प्रशस्तै खेतीबाली भएको मान्छे रहेको कुराहरू चाहिँ हामी पाउँछौँ र उनी त्यहाँ पुग्छन्। Ruth, Naomi's plan. अब रुथप्रति नाओमीको योजना के रह्यो भन्ने कुराहरू चाहिँ 3 अध्यायले हामीलाई बताउँदछ, 1 देखि 18 पदसम्म। रुथप्रति नाओमीको योजना त्यहाँनिर हामी देख्छौँ। Ruth and Boaz are married. 4 अध्यायले चाहिँ हामीलाई 1 देखि 22 पद अध्यायले रुथ र बोअजको कसरी विवाह भयो भन्ने कुराहरूको विवरण त्यहाँनिर हामीले पाउन सक्दछौँ। मेन टिचिङ्स, मुख्य शिक्षाहरू यस पुस्तकले हामीलाई के के कुराहरू चाहिँ मुख्य रूपमा सिकाउँछ भन्दाखेरि, God protects and provides for those who do what is right even ungodly time. That means even though situation is not proper, but whoever lives in a right way or in the time of difficulties, God protects and God provides their needs. That's what this book teaches. And अधर्मी समयमा पनि सही काम गर्नेहरूलाई परमेश्वरले रक्षा गर्नुहुन्छ र उनीहरूको आवश्यकताहरूको प्रबन्धहरू परमेश्वरले गर्नुहुन्छ भन्ने एउटा शिक्षा हामीलाई यो पुस्तकले दिएको कुराहरू चाहिँ हामी पाउँदछौँ। The another one, the God blesses faithfulness and honors those who honor him. That's what we find. Those who faithful and those God honors those people because who honors God. यदि जसले परमेश्वरलाई विश्वास गर्छ अथवा भरोसा गर्छ अथवा परमेश्वरमालाई आदर गर्छ, परमेश्वरबाट पनि उनीहरूले चाहिँ आदर र सम्मान पाउँछन् भन्ने शिक्षा पनि हामीले यहाँबाट देख्न पाउँदछौँ। God sovereignty perpetuates his redemptive purpose and messianic line. परमेश्वरको सार्वभौमिकताले चाहिँ उहाँको छुटकाराको उद्देश्य र मसियानिक लाइनलाई स्थायी बनाउँछ भन्नाले त्यो परमेश्वरको आफ्नो योजना अनुसार जुन चाहिँ ख्रिस्टको लाइन छ, त्यसलाई कसरी परमेश्वरले चाहिँ एकदमै अगाडि बढाउँदै लानुहुन्छ भन्ने कुरा चाहिँ त्यो परमेश्वरको योजना अनुसार भनेर चाहिँ त्यो एउटा पाठ हामी सिक्छौँ। जसरी यहाँनिर रुथ अनि बोअजको माध्यमबाट अथवा यसरी चाहिँ दाउदको एउटा हजुरबाको जन्म र त्यसरी नै दाउदको लाइनमा त्यहाँनिर आएको कुराहरू चाहिँ हामी पाउँछौँ। It is possible to be godly and faithful in the ungodly time. यहाँनिर के भन्छ भने अधर्मी युगमा धर्मी र विश्वासयोग्य हुनु सम्भव छ भन्ने कुरा पनि हामीलाई यस पुस्तकले चाहिँ सिकाउँछ। So this book teaches that even ungodly time there is possibility to live a godly life. That's what this book teaches. Now, Christ in the Ruth. Boaz, the kinsman who redeemed Ruth's inheritance, is a picture of Christ. That's what we see here. रुथमा चाहिँ ख्रिस्टको के भन्न, कसरी भनौँ, कसरी चाहिँ उहाँ ख्रिस्टको एउटा पिक्चर अथवा ख्रिस्टको एउटा रूप चाहिँ हामी देख्न सक्छौँ भन्दाखेरि चाहिँ जसरी यहाँनिर बोअजले चाहिँ एउटा रुथको सम्पूर्ण उसको जुन चाहिँ कुराहरू थियो त्यसलाई फिर्ता गरे अथवा त्यसलाई छुटकारा दिए। रुथ एउटा विधवा थिए र रुथको श्रीमान अथवा उसको ससुराको जो जग्गा जमिनहरू थियो त्यो कसैले बन्धकमा लिएको थियो र त्यसलाई छुटकारा दिने काम चाहिँ बोअजले गरेका थिए, होइन? यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने एउटा एकदमै इजरायलीहरूको एउटा चलन अनुसार चाहिँ यदि कुनै पनि परिवारमा एउटा जेठा छोराले बिहा गर्यो र उसको सन्तान नभइकन ऊ मरेको खण्डमा उसको भाइले भाउजूलाई विवाह गर्न पाउँथ्यो र उनीहरूको बिचबाट जन्मेको पहिलो सन्तान चाहिँ त्यो मर्नेको सन्तान कहलिन्थ्यो है। जो मर्यो अथवा दाइ मर्यो, त्यो दाइको छोरा कहलिन्थ्यो र त्यो दाइको जे जति कुराहरू थियो त्यो छोराको हुन्थ्यो। र यहाँनिर अब त्यो दाजुभाइ दुईजनै थिएनन्, तर त्योभन्दा नजिकको अर्को साइनो पर्ने को छ त उनीहरूको? अनि तिनीहरूले चाहिँ के गर्थे भने उसलाई चाहिँ विवाह गर्नु पर्थ्यो र उनीबाट जन्मेको पहिलो छोरा चाहिँ जो मर्ने श्रीमानको छोरा कहलिन्थ्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर ओबेद चाहिँ रुथको छोरा, तर बोअज तर्फबाट पाए तापनि तर त्यो चाहिँ के भयो त, उसको श्रीमान पहिले मर्ने नाओमीको छोराको सन्तान चाहिँ कहलियो। र त्यसको कारणले उसको जति पनि उसको मरेको श्रीमान ससुराको जो सम्पत्ति जग्गा जमिन थियो त्यो नानीको हुन्थ्यो। र यो काम गर्नु भनेको चाहिँ त्यति सजिलो थिएन। अनि बोअजको निम्ति पनि यो चाहिँ एउटा विधवालाई विवाह गरेर आफ्नो श्रीमती मात्रै बनाउने मात्रै त्यो कुरा होइन, त्यहाँदेखि उसको धन सम्पत्तिको त्यो जुन जग्गा जमिन पनि छुटकारा दिनु पर्थ्यो र त्यो छुटकारा दिएको जग्गा जमिन पनि उसको हुँदैन थियो। त्यो जुन चाहिँ पहिलो सन्तान जन्मिन्थ्यो र त्यो जुन पहिलो जन्मेको सन्तानको चाहिँ हुन्थ्यो। अनि त्यो सन्तान चाहिँ कसको हुन्थ्यो भन्दाखेरि जो श्रीमान पहिले मर्यो उसैको सन्तान कहलिन्थ्यो। र यो प्रकारको एउटा कुरा थियो। त्यो चाहिँ यहाँनिर त्यसको जुन चाहिँ उसले एउटा निस्वार्थ भावले बोअजले चाहिँ त्यो छुटकारा दिने काम गर्यो, होइन? हो, त्यो कार्य चाहिँ ले चाहिँ एउटा ख्रिस्टको चित्रलाई प्रकट गर्दछ भनिकन हामी यहाँनिर पाउँदछौँ।
यो पुस्तकले दिने हामीलाई व्यावहारिक सन्देश, the applicational message: God honors faithful obedience of people who live godly life in ungodly times. अधर्मी समयको बिचमा पनि जो मानिसहरूले भक्तिपूर्ण र आज्ञाकारी जीवन जिउँछन्, परमेश्वरले उनीहरूको त्यही विश्वासयोग्य आज्ञाकारितालाई सम्मान र प्रतिफल दिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई यो पुस्तकले हामीलाई एउटा व्यावहारिक सन्देश अथवा व्यावहारिक शिक्षा हामीलाई दिएको छ। Now time of Kings. अब हामी अरू छवटा पुस्तकतिर हामी बढ्छौँ, जसलाई चाहिँ हामीले राजाहरूको समय भन्छौँ। अनि अस्ति हामीले हेर्दै थियौँ, the time of Kings means the time the coming three six books, they talks about the how the kings rule the nations. That's what we find. राजाहरूको समय भनिकन चाहिँ हामीले पाउँदछौँ। अनि यो चाहिँ 1050देखि लिएर 586, यो एउटा लामो अन्तराल, लगभग यहाँनिर 500 वर्षको इतिहास हामी पाउँदछौँ, जुन चाहिँ राजाहरूले इजरायलमा शासन गरेको कुराहरू चाहिँ हामी देख्छौँ। र यो छवटा पुस्तकहरू, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास र दोस्रो इतिहास, यो छवटा पुस्तकले हामीलाई राजाहरूले इजरायल देशमा कसरी शासन गरे, कुन प्रकारले गरे, के के भयो भन्ने कुराहरूको विवरण चाहिँ हामी यहाँनिर पाउँदछौँ। The book of First Samuel, Israel reject God as king. This book talks about the so far God was the king of Israelite. अब अहिलेसम्म चाहिँ परमेश्वर उनीहरूको राजा हुनुहुन्थ्यो। जब परमेश्वरले उनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भयो, परमेश्वर नै उनीहरूको राजा हुनुहुन्थ्यो र परमेश्वरले विभिन्न समयहरूमा विभिन्न व्यक्तिहरूलाई आवश्यक अनुसार स्थापित गर्नुहुन्थ्यो। तर अदृश्य रूपमा परमेश्वरले नै शासन गरिरहनु भएको समयहरू थियो इजरायलमा। तर अब यहाँनिर के हुँदैछ भन्दाखेरि इजरायलीहरूले चाहिँ अब परमेश्वरलाई राजाको रूपमा चाहिँ के गर्छन् त? इन्कार गर्छन् अथवा अस्वीकार गर्छन्। र उनीहरूलाई चाहिँ अब के चाहियो त भन्दाखेरि मानवीय राजा चाहियो भनिकन सामुएलको अगाडि उनीहरूले आफ्नो माग राखेको कुराहरू चाहिँ हामीले यो पहिलो सामुएलको पुस्तकमा हामी पाउँदछौँ। Let's see now introduction. The book of the First Samuel describes the transition of leadership. That means change of leadership, Israel from judges to kings. Now, so far, God was appointing some people as the judge to rule over the nation. Now it has been changing the leadership. That's what we see here. Three characters are prominent in the book of the First Samuel. And those characters are Samuel, who is called the last judge and the first prophet, Saul, the first king of Israel, and then David, the king elect and anointed, but not yet recognized as Saul's successor. So this is what we find in the First Samuel. So that means when Israelites, they came out from Egypt, and up to this far, it was the theocracy. That means God was ruling the nation, but in the time of need, God used to appoint some leaders to take care of his people as a shepherd or as a leader. That's what we find. Now, in the First Samuel, now they reject God as their king, but they want the human king. That's why in this book we find three main characters, and they are Samuel and Saul and David. That's what we see in this book. हामी प्रथम सामुएलको अथवा पहिलो सामुएलको पुस्तकले इजरायलमा न्यायकर्ताबाट राजाहरूमा नेतृत्व सङ्क्रमणको वर्णन गर्छ भन्नाले अब नेतृत्व परिवर्तनको एउटा समयलाई यसले देखाउँदछ। र यो पुस्तकमा विशेष गरिकन तीनजना पात्रहरू अथवा व्यक्तित्वहरू एकदम प्रमुख रूपमा चाहिँ हामीले पाउँछौँ। त्यसमा को भन्दाखेरि पहिलो चाहिँ सामुएल, जसलाई चाहिँ अन्तिम न्यायकर्ता पनि भनेर भनिन्छ र उनलाई पहिलो अगमवक्ता भन्छ। अब यहाँ अन्तिम न्यायकर्ता र पहिलो अगमवक्ता भन्नुको तात्पर्य के छ भन्दाखेरि अब जबसम्म राजा छानिएका थिएनन्, उनी चाहिँ न्यायकर्ता थिए।
जब देशलाई शासन गर्नको निम्ति राजा अभिषेक भए, त्यस पछाडि उनको जिम्मेवारी परिवर्तन हुन्छ र उनको जिम्मेवारी चाहिँ एउटा अगमवक्ताको जिम्मेवारी उनले वहन गर्न थाल्छन्, किनभने न्यायकर्ता उनी भएन, किनभने राजाले अब त्यो राजनीतिक तहलाई राजाले सम्हाल्ने भयो, धार्मिकतिर चाहिँ अब सामुएलले हेर्नुपर्ने थियो र उनलाई चाहिँ पहिलो अगमवक्ता भनिकन त्यस कारणले भनिएको चाहिँ यहाँनिर हामी पाउँछौँ। शाऊल उनी चाहिँ पहिलो राजा, अनि दाउद राजा चुनिएको, अभिषेक पनि गरियो, तर शाऊलको उत्तराधिकारको रूपमा चाहिँ अझै पनि चिनिन बाँकी, होइन? अथवा the successors of the Saul king भन्नाले भनौँ न, शाऊलको उत्तराधिकारीको रूपमा चिनिन चाहिँ बाँकी नै रहेको कुराहरू चाहिँ हामीले सामुएलको पुस्तकमा हामी पाउँदछौँ। That's what we find in the book of Samuel. Name of the book, पुस्तकको नामको बारेमा हामीले हेऱ्यौँ भने, the Hebrew known as the Book of Samuel, translated as the name of God, his name is God, heard of God, asked of God. It was originally one book, but the Septuagint divides Samuel into two books. Yeah, here what we can see is this is the how the name of Samuel has derived. So it is said that this is the Hebrew word, Hebrew name, and that name is translated as the, or the meaning is like name of God, or because Samuel, when we see the any names in the ending part, it is El, okay, EL, that means it is always connected with the God. That's what we find. And that's why here we find the meaning, name of God, his name is God, or heard of God, or asked of God. That's what the meaning, because the mother of Samuel, she asked a son from God. That's why the meaning comes, and that's why this name was given him, the Samuel. It was originally one book, this First Samuel and Second Samuel. This was the one book originally. That's what we see. But when they translated this Old Testament into the Septuagint, or when Septuagint was translated, and then this book was divided into two parts. That's why it is called First Samuel and Second Samuel. यहाँ हिब्रूमा सामुएलको पुस्तक भनेर चिनिन्छ। अनि जसको सामुएलको अर्थ चाहिँ हामीले हेर्दै गर्दाखेरि परमेश्वर छ, परमेश्वरको नाम अथवा उहाँको नाम ईश्वर हो अथवा परमेश्वर हो, परमेश्वरले सुन्नुभयो, परमेश्वरसित मागिएको भन्ने अर्थहरू चाहिँ लाग्छ। किनभने सामुएल चाहिँ हन्नाद्वारा परमेश्वरसँग प्रार्थना गरेर मागिएको छोरा थिए र त्यस कारणले गर्दाखेरि यो कुराहरू हामी पाउँछौँ। अनि कुनै पनि नाममा जब हिब्रूहरूको नामहरू अनुसार चाहिँ कुनै पनि नाममा अन्तिममा गएर एल जोडिन्छ, त्यो भनेपछि चाहिँ परमेश्वरको नाम जोडेको कुराहरू चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। एकछिन, excuse me.
Hello.
I'm taking class. I'm in class. They are in room. Okay. र अनि यहाँनिर के भनेको छ भने यो खास गरेर सुरुमा लेख्दाखेरि एउटै पुस्तक थियो, तर सेप्टुआजिन्टको बेलामा चाहिँ यसलाई दुईटा पुस्तकमा भाग गरियो भनेको छ। अब यो सेप्टुआजिन्ट भनेको के हो? What is the meaning of Septuagint? Most of you may know, तपाईँहरू धेरैलाई थाहा हुनसक्छ र कतिलाई थाहा नहुन पनि सक्छ। What is the meaning of Septuagint? Septuagint भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ पुरानो नियमलाई अथवा पुरानो करारलाई हिब्रू भाषामा लेखिएको थियो। अस्ति नै हामीले हेर्दै थियौँ, यो चाहिँ प्राय जसो चाहिँ हिब्रू भाषामा लेखियो र केही अंश मात्रै अरामिक भाषामा लेखिएको थियो भनेर हामीले पहिलो दिन हामीले अध्ययन गर्दै थियौँ।
र त्यो पुरानो करारलाई करिब करिब येशू जन्मिनुभन्दा 170 वर्ष जति अगाडि यो पुरानो करारलाई चाहिँ हिब्रू भाषाबाट अथवा हिब्रू र अरमिकबाट चाहिँ यसलाई ग्रिक भाषामा उल्था गरियो है। अनि त्यो उल्था गर्ने क्रममा चाहिँ यो सामुएलको पुस्तक, राजाहरूको पुस्तक र इतिहासको पुस्तकलाई चाहिँ दुईटा दुईटा भाग चाहिँ गरियो अथवा यसलाई पार्ट 1, पार्ट 2 जस्तो बनाइयो। फर्स्ट सामुएल, सेकेन्ड सामुएल भनेर चाहिँ यसरी चाहिँ बनाइयो सेप्टुआजिन्टमा ट्रान्सलेट गर्दाखेरि। र यो सेप्टुआजिन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ पुरानो करारलाई ग्रिक भाषामा उल्था गरिएको ट्रान्सलेसनलाई सेप्टुआजिन्ट भनेर चाहिँ भनिएको हो। बुझ्नुहुँदैछ? The Septuagint is the Old Testament which is translated from to the Greek language. So that Greek version of Old Testament is called the Septuagint. है, सेप्टुआजिन्ट चाहिँ त्यो हो। अनि this Septuagint is name is given because it is said 70 scholars involved in translation of the Old Testament, and they spent 70 days to complete the translation. That's why this translation is known as the Septuagint. है, यो सेप्टुआजिन्ट चाहिँ नाम किन चाहिँ यसलाई राखियो भन्दाखेरि चाहिँ 70 जना भनौँ न विद्वानहरू अथवा शास्त्रीहरूले 70 दिन लगाएर यसलाई ग्रिक भाषामा उल्था गरे। त्यस कारणले गर्दाखेरि यसको नाम चाहिँ सेप्टुआजिन्ट राखिएको हो भनिन्छ है, भनेर चाहिँ भनिन्छ। र यसको सर्ट फर्ममा चाहिँ LXX पनि भन्ने चाहिँ लेख्ने गरिन्छ। L अनि XX भन्नाले, L भन्नाले 50 अनि X भनेको एउटा 10 अनि अर्को X 10, यसो गरेर चाहिँ 70 भनेर चाहिँ त्यसलाई देखाउँदछ। यो सेप्टुआजिन्टकोले चाहिँ 70सँग चाहिँ सम्बन्ध रहेको कुराहरू चाहिँ हामी पाउँछौँ। Okay, purpose: to record the life of Samuel, Israel's last judge, the reign and decline of Saul, the first king, and then choice and preparation of David, Israel's great king. That's what we see, to record the Samuel's life, how he served God, and then how Saul was anointed and how he was declined, and then choice and the preparation of David, Israel's greatest king. That's what we see. इजरायलको अन्तिम न्यायकर्ता र सामुएलको जीवन, के भन्छ, रेकर्ड अथवा यसको विवरण दिनको निम्ति यो पुस्तक लेखिएको र साथसाथै साउल कसरी राजा छानिए र कसरी उनी पतन हुँदै गए र इजरायलको सबैभन्दा महान राजा कसरी चाहिँ छानिए भन्ने कुराहरू पनि यहाँनिर हामी पाउँछौँ र त्यसको सबै कुराहरू गर्नको निम्ति। के भयो नि फेरि प्रभु? हेलो, नमस्कार। म घरमै छु कि म अहिले क्लास लिँदैछु। ल, ओके, ल। आज चाहिँ साह्रै डिस्टर्ब गर्नु भयो। ओके। र यहाँनिर हामी के देख्छौँ भने इजरायलको अन्तिम न्यायकर्ता सामुएलको जीवनलाई विवरण दिनको निम्ति र साउल कसरी राजा भए र उनी कसरी चाहिँ पतन भए भन्ने प्रकारका कुराहरूलाई पनि यहाँनिर लेख्नको अथवा त्यसको विवरण राख्नको निम्ति यो पुस्तक लेखिएको हो भनिकन चाहिँ हामी पाउँदछौँ। Author possibly Samuel, but also include writings from the prophet Nathan and Gad. That's what we find. यहाँनिर के भनिन्छ भने कसले लेख्यो भन्दाखेरि चाहिँ सामुएलले लेखे, तर अरू कुरा कति बाँकी रहल भागहरू चाहिँ त्यहाँनिर नाथन अगमवक्ता र गादहरूले पनि उनीहरूको लेखाइहरू चाहिँ यहाँनिर समावेश छ भनिकन चाहिँ भनिन्छ। यो कहिले लेख्यो भन्दाखेरि 1050देखि लिएर 1015 BC भित्रमा यो पुस्तक लेखिएको भनिकन भनिन्छ। यसको मुख्य पद जुन चाहिँ चाबी पद भनिन्छ अथवा की वर्ड भनेर अथवा भर्स भनेर भनिन्छ, यो चाहिँ पहिलो शमूएल 8 अध्यायको 7 र 8 पद हामी पाउँदछौँ। र यसमा मुख्य व्यक्तिहरू, की पिपल, एली, हन्ना, शमूएल, साउल, जोनाथन, डेभिड। यी व्यक्तिहरू चाहिँ एली, जो चाहिँ शमूएललाई हुर्काउने बढाउने काम जसले गरे उनी चाहिँ एली थिए। अनि एली पुजारी भएका बेलामा नै हन्नाले गएर त्यहाँनिर प्रार्थना गरेकी थिइन्, जुन बेलामा चाहिँ एलीले तिमी चाहिँ बिहानै मातेर आएर बरबराउँदैछौ भन्ने प्रकारको आरोप लगाएको थियो। तर हन्नाले त्यतिखेर भनिन्, म मातेकी होइन, तर म मेरो वेदना परमेश्वरको अगाडि राखेको भनेर चाहिँ हन्नाले भनेको हामी पाउँछौँ। त्यस कारण एलीलाई पछाडिबाट शमूएलको जन्म भएपछि चाहिँ हन्नाले ल्याएर एलीलाई बुझाएकी थिइन् र एलीको निगरानीमा, रेखदेखमा शमूएल हुर्केका थिए, बढेका थिए र एउटा परमेश्वरको एउटा असल सेवक बन्न सफल भएका थिए। र साउल हामीलाई थाहा छ, यिनी बेन्जामिन कुलका थिए है। जस्तै नयाँ नियमको साउल पनि अथवा पौल, जो पछाडिबाट पौल भनिए, उनी पनि बेन्जामिन कुलका थिए, होइन? यो पुरानो नियमको साउल राजा र नयाँ नियमको साउल अथवा पौल, यी सब दुवैजना चाहिँ के हुन् त? यिनीहरू बेन्जामिन कुलका रहेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि जोनाथन, उनी चाहिँ साउलको छोरा थिए, जेठा छोरा थिए। अनि दाउद, हामीलाई थाहा छ, उनी यिशैका छोरा, जो चाहिँ पछाडिबाट इजरायलको महान राजाको रूपमा हुन पुगे। अनि दाउद जसले चाहिँ गोलियतलाई मारेर उनी के भन्छ, रातारात एकदमै प्रख्यात हुन पुगेको कुराहरू अथवा अहिलेको भाषामा भन्यो भने चाहिँ एकदमै भाइरल भएको कुराहरू चाहिँ हामी पाउँछौँ। सम्पूर्ण इजरायलमा एउटा हाई हाई भएको व्यक्ति दाउदलाई हामीले देख्न सक्दछौँ गोलियतलाई मारे पछाडि चाहिँ। Okay, distinctive features of First Samuel book. यहाँनिर First Samuel, that's what we find, the book of First Samuel. शमूएलको पुस्तकको केही विशेषताहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ, the book of First Samuel can be divided into three main sections, each of which focuses on the different person. यहाँनिर पहिलो शमूएलको पुस्तकलाई चाहिँ तिनवटा मुख्य खण्डमा चाहिँ विभाजन गर्न सकिन्छ, अनि जसमध्ये प्रत्येक फरक व्यक्तिमा त्यो केन्द्रित रहेको कुरा हामी पाउँछौँ। र च्याप्टर 1 टु 7, 1 अध्यायदेखि 7 अध्यायसम्म चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ it talks about the recount of actions of Samuel, the righteous priest, prophet and judge. र उनलाई चाहिँ एउटा के भन्छ, पुजारी, अगमवक्ता र न्यायकर्ता पनि भनिकन चाहिँ शमूएलको बारेमा चाहिँ 1देखि 7 अध्यायसम्म चाहिँ विशेष गरेर शमूएलको अथवा शमूएल सम्बन्धित कुराहरूमा लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि च्याप्टर 8 टु 15 हामीले त्यहाँनिर हेऱ्यौँ भने 8 अध्यायदेखि 15 अध्यायसम्मलाई हामीले पढ्यौँ भने चाहिँ फोकस अन साउल, यसमा चाहिँ साउलमा बढी केन्द्रित भएर लेखिएको कुरा हामी पाउँछौँ, जो चाहिँ इजरायलको पहिलो राजा हुन पुगे। अध्याय 8देखि र 15 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ साउलको विषयमा विशेष गरेर केन्द्रित भएर लेखिएको हामी पाउँछौँ। त्यस पछाडि 16देखि लिएर 31 अध्यायलाई हामीले पढ्यौँ भने चाहिँ शमूएलको पुस्तकमा के पाउँछौँ भन्दाखेरि चाहिँ विशेष गरिकन दाउदसँग सम्बन्धित कुराहरू चाहिँ लेखिएको हामी पाउँछौँ। र यसरी पहिलो सातवटा अध्यायले विशेष गरेर शमूएललाई केन्द्रमा राखेर लेखिएको छ। त्यस पछाडिको 8देखि लिएर 15 अध्यायसम्मलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो आठवटा अध्यायले विशेष गरेर साउल राजालाई महत्त्व दिएर लेखिएको छ। त्यस पछाडि 16देखि लिएर 31 अध्यायसम्म भन्नाले कमसेकम त्यहाँनिर 16वटा अध्यायमा चाहिँ दाउद चाहिँ केन्द्रबिन्दुमा रहेर चाहिँ राखेर चाहिँ लेखिएको कुराहरू चाहिँ पाउँछ। र यो विशेषता चाहिँ पहिलो शमूएलको पुस्तकमा हामीले पाउँछौँ। The first section begins with the account of the Samuel's mother, Hannah. Her dedication to God helped prepare her son to fulfill his role as the mighty prophet to an apostate people. यहाँनिर के भन्छ भन्दाखेरि पहिलो खण्ड अथवा शमूएलको आमाबाट चाहिँ सुरु हुन्छ। अनि हन्नाको विवरणबाट त्यहाँनिर सुरु भएको कुराहरू हामी पाउँछौँ। र परमेश्वरप्रति उनले जुन प्रकारले एउटा समर्पण गर्छिन्, आफ्नो छोरालाई उनले परमेश्वरको निम्ति अर्पण गर्छिन्, र मानिसहरूलाई शक्तिशाली र अगमवक्ताको रूपमा आफ्नो भूमिका पुरा गर्न तयार पार्न उनले मद्दत गरेको कुरोहरू चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। This account is one of the significant few in the scripture that portrays a woman of remarkable faith in the Lord and is highlights the influential role of a woman in the fulfilling his purpose. So here what we can see is this also talks about the faith of a woman. That's what we can find. That's why it is highlights the woman, what woman can do when she dedicates herself in the Lord, and that's what this book is talking about and how it can be influential. That's what we find, to fulfill the God's purpose. That's what we find. यो विवरण विशेष गर्न यो धर्मशास्त्रको यस खण्डलाई हामीले हेऱ्यौँ भने चाहिँ केही महत्त्वपूर्ण कुराहरू मध्येमा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ जसरी हन्नाले एउटा परमेश्वरमा एउटा उल्लेखनीय विश्वास, एकदमै एउटा असल प्रकारको विश्वास उनले गरिन् र उनले एउटा यस्तो प्रकारको महिलाको प्रतिनिधित्व अथवा चित्रण गर्दछिन् र उनको उद्देश्यहरू पुरा गर्नमा अथवा परमेश्वरको उद्देश्यहरू पुरा गर्नमा एउटा प्रभावकारी एउटा भूमिका उनले निभाएको कुराहरू चाहिँ हामीले यो पुस्तकमा हामीले पाउँदछौँ। The another distinctive features of the book is the account of the transition from one form of the government to another. यहाँनिर here what we can see, earlier it was the judges who were ruling and God was their unseen king. But now this form of government is changing. That's what another part we can see. पुस्तकको अर्को विशिष्ट विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर सरकार अथवा नेतृत्व गर्ने एउटा सरकारको रूपको परिवर्तन अथवा सङ्क्रमणको कुराहरू चाहिँ यहाँ हामी पाउँछौँ, जो चाहिँ अब न्यायकर्ताहरू अथवा परमेश्वरको शासित राज्यको रूपबाट चाहिँ अब के भयो त, यतातिर राजतन्त्रतिर चाहिँ पुगेको कुराहरू चाहिँ हामीले पाउँदछौँ। After the many years of the tribal confederation governed loosely and sporadically by judges, the children of Israel desired to have a king like all nations. That's what we can see is so far they were ruling as the tribal head, and then sometimes they used to appoint some kind of the leader. So especially they were the tribal head. उनीहरूको कुलहरूको अधिकारीहरू हुन्थे र त्यस प्रकारले चाहिँ उनीहरूले देशलाई शासन गर्थे। एउटा कुनै प्रकार एउटा बलियो शासन प्रणाली त्यतिखेर उनीहरूमा नरहेको कुराहरू चाहिँ हामीले पाउँदछौँ। धेरै वर्षसम्म न्यायकर्ताहरूले ढिलो र छिटफुट रूपमा शासन गरेको जनजाति अथवा कुलहरूको महासङ्घले चाहिँ इजरायलमा सन्तानहरूलाई चाहिँ सबै एउटा चलाइरहेका थिए। तर अब चाहिँ के भन्दा राजाको चाहना ती मानिसहरूले राखे, किन भन्दाखेरि उनीहरूले चाहिँ अरू देशहरूलाई हेरे सबैको राजा थिए र उनीहरूलाई पनि यदि हामीले पनि हाम्रो मानवीय राजा भयो भने चाहिँ हामी अरू देशहरू जस्तै शक्तिशाली हुन सक्छौँ भन्ने प्रकारको उनीहरूको धारणा रहेर उनीहरूले राजाको माग गरेका हामी पाउँछौँ। Under the direction of the Lord, Samuel anointed Saul as the first king of Israel. However, Samuel warned the Israelites about what would befall them if they choose to govern by a king. Here, when people desired, that's why God gave the direction to the Samuel, and Samuel also warned the people when the king comes, there will be so many burden upon their shoulders. That's what he already warned. When human become the king, then there will be so many other responsibility need to carry. That's what he already warned them. That's what we find. परमप्रभुको निर्देशनमा सामुएलले शाऊललाई इजरायलको पहिलो राजाको रूपमा अभिषेक गरे। तर यद्यपि सामुएलले इजरायलीहरूलाई राजाद्वारा शासन गर्ने छनौट गरेमा उनीहरूलाई के हुनेछ भनेर चेतावनी पनि दिए। अब यो चेतावनी चाहिँ के भन्दा जब मान्छेले राजाको रूपमा शासन गरिसकेपछि अब त्यसको जिम्मेवारी कसरी वहन गर्नुपर्छ, कतिको विभिन्न कुराहरूको भार चाहिँ जनतामाथि आउँछ भन्ने कुराहरूको अगाडि नै चेतावनी चाहिँ सामुएलले दिएको कुराहरू चाहिँ हामी पाउँदछौँ।
Okay, main teachings, मुख्य शिक्षाहरू। यस पुस्तकले हामीलाई दिने मुख्य शिक्षा चाहिँ God is looking for servant who will listen and obey. Here, this book teaches that God is searching or looking the servant who listens God and obey his command. परमेश्वरले उहाँको कुरा सुन्ने र त्यसलाई पालन गर्ने सेवकहरू खोज्दै हुनुहुन्छ भन्ने एउटा पाठ हामीलाई यो पुस्तकले सिकाउँछ। Revival only comes through real repentance. That means, that is, when people repent genuinely, then there is possible to come the revival, change of life. That's what we see. जागृति केवल वास्तविक अथवा सही पश्चाताप मार्फत मात्रै आउन सक्छ अथवा सम्भावना छ भन्ने एउटा पाठ पनि हामीले सिकाउँदछ। Partial obedience is not obedience. Here it talks about the when we obey little bit, that means it is not obedience. आंशिक आज्ञाकारिता त्यो अनाज्ञाकारिता नै हो अथवा आज्ञाकारिता होइन भन्ने कुरो चाहिँ हामीलाई यो पुस्तकले सिकाउँदछ। अनि यो चाहिँ विशेष गरिकन जब शाऊलले परमेश्वरको आज्ञालाई पुरा पालन गरेनन्, अनि त्यस कारणले गर्दाखेरि यो कुराहरू त्यहाँनिर आएको कुराहरू चाहिँ हामी पाउँदछौँ। When King Saul did not obey completely, that's why this has come here. Okay, उनले पूर्ण रूपमा त्यसलाई गरेनन्। We need to seek and follow God's counsel, not the counsel of man. This book teaches that we need to always take counsel of God. That means God's view we need to take than the man. That's what this book teaches. हामीले परमेश्वरको सल्लाह खोज्न र पालन गर्न आवश्यक छ, मानिसहरूको सल्लाह होइन। Many times we seek human counsel, but this book teaches we need to seek the counsel of God. That's what we find. Victories are won in the strength of the Lord, not in the power of flesh. This book also teaches if victory need to be won, it is always through the strength of the Lord, not the power of flesh. So this is indicating the David and then Goliath. Okay, how David was very small boy who defeated a giant of the Philistines. That's what this teaches. विजयहरू चाहिँ शरीरको शक्तिमा होइन, प्रभुको शक्तिमा जितिन्छ भन्ने उदाहरण हामीलाई अथवा एउटा शिक्षा हामीलाई पुस्तकले दिन्छ कि। अनि यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ कसरी एउटा फुच्चे, एउटा दाउदले, एउटा गोठालो दाउदले कसरी एउटा दैत्य जस्तो एउटा गोलियतलाई विजय हासिल गर्यो भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। We need to learn to wait on God to accomplish His will in His way and time. हामीले परमेश्वरको इच्छालाई उहाँको मार्ग र समयमा पुरा गर्नको लागि पर्खनुपर्छ। So here what we can see is it is talking about the David. यसले चाहिँ विशेष गरेर दाउदको विषयमा अङ्कित गर्दछ। दाउदले कहिले पनि राजा हुनु हतार गरेनन्। उनले साउललाई मार्ने दुईटा एकदमै ठुल्ठुलो अवसरहरू पाए, तर उनले कहिले पनि साउलमाथि आक्रमण गरेनन्, न उनले आक्रमण गर्ने आदेश नै दिए। अनि उनले परमेश्वरको आफ्नो समयलाई प्रतीक्षा गरे। परमेश्वरको सही समयमा परमेश्वरले उसलाई राजा तुल्याउनु भएको कुरा हामी पाउँछौँ। र यस पुस्तकले हामीलाई परमेश्वरको समय पर्खिनको निम्ति हामीलाई सिकाउँदछ। So Christ in First Samuel, पहिलो सामुएलमा ख्रीष्टको प्रतीकको रूपमा चाहिँ हामीले Samuel is a type of Christ as the prophet, priest and judge. जुन चाहिँ सामुएलको यहाँनिर तिनवटा जिम्मेवारी उनले वहन गरेको तिनवटा जिम्मेवारी छन्। त्यो तिनवटा जिम्मेवारीले चाहिँ ख्रीष्टसँगको कुराहरूसँग चाहिँ यसले एउटा, भनौँ न, एउटा प्रतीकको रूपमा चाहिँ यसले देखाउँछ। त्यो चाहिँ के भन्दा पुजारी, एउटा न्यायकर्ता र अगमवक्ता, होइन? यहाँनिर तिनवटा जिम्मेवारी उनले वहन गरेछ भने त्यो तिनटै कुरा ख्रीष्ट येशूमा देखिन्छ। येशू ख्रीष्ट अगमवक्ता, उहाँ आफै पुजारी र उहाँ एउटा न्यायकर्ता। उहाँको त्यो तिनवटै जिम्मेवारी पनि ख्रीष्टमा रहेको, त्यस कुरोले चाहिँ यसले ख्रीष्टको एउटा प्रतीकको रूपमा चाहिँ देखाउँदछ। र प्रयोगात्मक सन्देश, applicational message of this book: God honors those who honor him, bringing blessings for obedience and adversity and discipline for disobedience. यहाँनिर चाहिँ परमेश्वरले उहाँलाई आदर गर्नेलाई सम्मान गर्नुहुन्छ र आज्ञाकारिताको लागि आशिष र अनाज्ञाकारिताको लागि अनुशासन वा दण्ड चाहिँ हुन्छ भन्ने प्रकारको कुराहरू चाहिँ हामी देख्छौँ। जो मान्छे आज्ञाकारी हुन्छ, त्यसले आशिष पाउँछ। जो मान्छे अनाज्ञाकारी हुन्छ, त्यसले अनुशासन अथवा दण्ड बिहोर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीलाई यो पुस्तकले एउटा व्यावहारिक सन्देश हामीलाई दिँदछ। यो अब दोस्रो शमूएलको पुस्तक, तर अलिकति हामी ब्रेक गर्नेछौँ यस समयमा। हामी एकछिन 5-7 मिनट जति ब्रेक गरौँ।
हुन्छ गुरुबा।
In progress.
हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। Let's move ahead. The book of Second Samuel, दोस्रो शमूएलको पुस्तक। That's what we are going to start now. This second book of Samuel talks about the King David, a man after God's own heart. Especially that shows that this book is more focused on the King David. यो दोस्रो शमूएलको पुस्तक राजा दाउद परमेश्वरको आफ्नै हृदयको पछिको एकजना व्यक्ति अथवा परमेश्वरको हृदयको नजिकको एउटा व्यक्ति भनिकन चाहिँ दाउद राजालाई चाहिँ भनेको पाउँदछौँ। र जब हामी यसलाई हेर्दछौँ, यसले हामीलाई के अङ्कित गर्दछ भन्दाखेरि यो दोस्रो शमूएलको पुस्तक चाहिँ दाउद राजासँग सम्बन्धित सम्बन्धमा चाहिँ रहेको छ भन्ने कुरो चाहिँ यसले हामीलाई देखाउँदैछ। परिचय, introduction. The book Second Samuel records the highlight of David's reign, first territory of Judah and finally over the entire nation of Israel. It traces the ascension of David to the throne, his climactic sins of adultery and murder, and the shattering consequences of those sins upon his family and then nation. So this book especially focus on the David's reign and how David became the king upon the Israel. First, he became the territory king of territory of Judah. That means he became his own tribe. They anointed David as their king. But later on, after 7 years, he becomes the king of entire nation, Israel. That's what we find. So this books talks about especially how David became the king, and then after becoming king, what are the weaknesses, what are the sin that he has committed, and among those, the famous one is adultery and then murder with the Bathsheba and her husband. That's what we find. And then how this kind of a problem brought some kind of problem in his own family. That's what we can find, and not only in the family but even country because of the sin of David. That's what we find in this book. दोस्रो शमूएलको पुस्तकले दाउदको शासनकालका प्रमुख घटनाहरू एकछिन है, मलाई एकदम रिङ्गटा लाग्यो कि। रमा, ओ रमा, रमा हो, यहाँ आउन, एकदम रिङ्गटा लाग्यो मलाई, कस्तो भयो? एकचोटि यहाँ आउन, एकदम रनन भयो क्या।
के भइरह्यो?
खै।
बिचले त।
हजुरको प्रेसर छ गुरुबा?
हजुर?
हजुरको प्रेसर छ?
खासै त्यस्तो छैन हौ।
दबाई त खाँदै हुनुहुन्न नि?
अँ, दबाई खाँदिनँ, प्रेसर पनि छैन मेरो, नर्मलै हो।
ए, त कहिलेकाहीँ त मान्छे मान्छेको छ हो कि कहिलेकाहीँ।
पसिना आयो? हँ? पसिना आयो?
पसिना पनि खासै आएको छैन। पानी खानु।
त्यो खाएकोले हो कि बा?
होइन।
गुरुबुवा, एकछिन पानी पिएर यसो बाहिर 2-3 मिनट फ्रेस हुनुहोस् न। कन्टिन्यू भयो। के पाउनुभयो?
टाउको?
ठिकै छ, ठिक छोड्नु।
एकछिन फ्यान लाऊँ?
ओके।
हँ?
भयो।
त्यो कप हटा। दिनु अलिकति नाको।
त्यो रिङ्गटा चल्यो कि। ओके। दोस्रो शमूएलको पुस्तकले दाऊदको शासनकालमा प्रमुख घटनाहरू लेखेको कुराहरू हामी पाउँछौँ। पहिले यहूदाको क्षेत्रमा, अन्ततः सम्पूर्ण इजरायलमा राष्ट्रमा उनी कसरी राजा भए भन्ने विषयमा पाउँछौँ। दाऊदले कसरी सिंहासनमा उनी कसरी पुगे र उनको राजा भएपछि कसरी व्यभिचार र हत्या जस्ता पापहरू उनले गरे र ती नै पापको कारणले गर्दाखेरि उनको परिवारमा, राष्ट्रमा कस्तो प्रकारको विनाशकारी परिणामहरू अथवा समस्याहरू आए भन्ने कुराको विवरण पनि हामीलाई यो पुस्तकले अथवा दोस्रो शमूएलको पुस्तकले हामीलाई दिन्छ। Name of the book, the Greek title for Second Samuel is Basileia Beta, अर्को जसको अर्थ चाहिँ Second Kingdoms. That's what the meaning, that's what this is, the word is used for the title of Second Samuel. पुस्तकको दोस्रो यो नाम चाहिँ दोस्रो शमूएलको लागि चाहिँ ग्रिक शब्दमा चाहिँ उनीहरूले बेसिलियन बेटा भन्ने नाम दिएको थियो, जसको अर्थ चाहिँ दोस्रो राजाहरू अथवा राज्यहरू भनेर चाहिँ यसको अर्थ चाहिँ लागेको कुरा हामी पाउँछौँ। यो पुस्तक लेख्नुको उद्देश्य to record the history of David's reign. यो चाहिँ इजरायलीहरूको इतिहासलाई यसको विवरण दिनको निम्ति यो पुस्तक लेखिएको भनेर भनिन्छ। उनले कसरी दाऊदले शासन गरे, त्यसको विवरण चाहिँ अथवा इतिहास राख्नको निम्ति यो पुस्तक लेखिएको भनेर भनिन्छ। Then another, to demonstrate effective leadership under God. यो पुस्तक लेख्नुको अर्को उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अधीनमा रहेर कसरी चाहिँ प्रभावकारी नेतृत्व वहन गर्न सकिन्छ अथवा प्रदर्शन गर्न सकिन्छ भन्ने कुराको देखाउनुको लागि पनि यो पुस्तक लेखिएको भनेर भनिन्छ। अनि अर्को reason, another reason is to reveal that one person can make difference. यहाँनिर एक व्यक्तिले फरक पार्न सक्छ भनेर प्रकट गर्न पनि यो पुस्तक लेखिएको भनिकन चाहिँ यसको उद्देश्यहरू हामी देख्छौँ। Another reason, to show the personal qualities that please God. परमेश्वरलाई मनपर्ने व्यक्तिगत गुणहरू कस्तो हुनुपर्छ भन्ने कुरा देखाउनको लागि पनि यो पुस्तक चाहिँ लेखिएको भनेर चाहिँ देखिन्छ। To depict David as the ideal leader of imperfect kingdom and foreshadow Christ, who will be the ideal leader of a new and perfect kingdoms. यहाँनिर दाऊदलाई अपूर्ण राज्यको आदर्श अगुवाको रूपमा चित्रण गर्न र ख्रीष्टलाई पूर्व चित्रण गर्न, जो नयाँ र सिद्ध राज्यको आदर्श अगुवा हुनेछ। यस कुरोलाई देखाउनको लागि पनि यो पुस्तक चाहिँ लेखिएको भनेर भनिन्छ। यो लेख्ने लेखक यो चाहिँ भनिन्छ अननोन, कसले लेख्यो भन्ने कुराहरूको खासै जानकारी छैन, तर it suggests that Nathan's son, the prophet Nathan, his son called Zabud, and this man has been the author of this book. That's what the scholars believe. लेखक चाहिँ अज्ञात छ, कसले लेख्यो भन्ने कुरो खासै यसको प्रष्ट जानकारी छैन, तर यो चाहिँ नातान अगमवक्ताको छोरा याबुद भन्ने व्यक्तिले चाहिँ लेखेको हो भनेर बाइबल विद्वानहरूले दिएको सुझाव अनुसार चाहिँ यो याबुदले लेखेको हुनुपर्छ भनेर विश्वास गरिन्छ। डेट 970देखि लिएर 930, 970 to 930 BC, within this time period, this book has been written. The key verse, दोस्रो सामुएल, यसको मुख्य पद चाहिँ दोस्रो सामुएल 5को 12। स्पेसल फिचर्स, यसको विशेषताहरू चाहिँ के छ भन्दाखेरि चाहिँ this book was named after the prophet who anointed David and guided him in living for God. So यो पुस्तक चाहिँ विशेष गरिकन दाउदलाई जसले अभिषेक गरे र अगमवक्ता र उसलाई अगुवाई गरे, निर्देशन दिए, त्यही अगमवक्ताको नाममा चाहिँ यो पुस्तकको नामाकरण गरिएको भनेर चाहिँ विशेषता हामी यो पुस्तकको पाउँछौँ। आउटलाइन, रूपरेखा, दाउदको सफलताहरू, how the David's successfulness, that's what we can see from chapter 1 to chapter 10 up to verse 19. That talks about the David becomes king over Judah. Daud यहुदाको राजा कसरी भए भन्ने कुराको विवरण दिन्छ। David becomes king over Israel. अनि कसरी चाहिँ दाउद इजरायलको सम्पूर्ण राज्यको राजा भए भन्ने कुराको विवरण त्यसले दिँदछ। David conquers the surrounding nations. Daud राजा भइसकेपछि, सम्पूर्ण इजरायलको राजा भइसकेपछि उनले वरपरका जुन राष्ट्रहरू थिए, जुन चाहिँ यहोशूको समयमा कब्जा गर्न बाँकी थिए, ती सबै ठाउँहरू पनि उनले कब्जा गरेको कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। David's struggles, दाउदको सङ्घर्षहरू, that's what we see. David and Bathsheba, that's what we find. यहाँ दाउदको सङ्घर्षले भरिएको जीवनको कुराहरू चाहिँ 11 अध्यायको 1देखि लिएर 24 अध्यायको 25 पदसम्म पाउँछौँ। त्यसमा दाउद र बेर्सेबाको बिचमा कस्तो प्रकारको सम्बन्ध रह्यो भन्ने कुराहरू हामी देख्छौँ। त्यति मात्र होइन, not only that, turmoil in the David's family, है, दाउदको परिवारभित्र पनि विभिन्न प्रकारको अशान्तिहरू रहे है। यदि तपाईँले यो दोस्रो सामुएलको पुस्तक पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, दाउदको घरानाभित्र त्यहाँनिर विभिन्न प्रकारका अशान्तिहरू चाहिँ मचेका छन्। त्यहाँनिर दाजु बहिनीको बिचमा व्यभिचार भएको छ। त्यति मात्र होइन, त्यहाँनिर हत्या भएको छ। त्यहाँनिर त्यति मात्र होइन, आफ्नै छोराले बाउलाई अथवा दाउदलाई मार्नको निम्ति खेदेको कुराहरू पनि त्यहाँनिर हामी पाउँछौँ। र यसरी विभिन्न प्रकारका अशान्तिहरू चाहिँ दाउदको परिवारमा पनि रहेको कुराहरू चाहिँ हामीले यो खण्डमा हामी पाउँदछौँ। National rebellion against David, यो चाहिँ अब एकदमै उसको छोराले दाउदलाई एकदमै एउटा राष्ट्रिय रूपमा नै एउटा, के भन्छ, विद्रोहको रूपमा चाहिँ त्यहाँनिर गरेको कुरा हामी पाउँछौँ, होइन। यहाँनिर दाउदको विरुद्धमा राष्ट्रिय विरोध भएको कुराहरू पनि, विद्रोह भएको कुराहरू त्यहाँनिर पाउँछौँ। अनि त्यो विद्रोह चाहिँ कसले नेतृत्व गरेको? उसकै छोरा अब्सलोमले गरेको कुरा हामी पाउँछौँ। The later years of David's rule, अनि दाउदको पछिल्लो चरणको उसको शासनको विषयमा पनि हामीले त्यहाँनिर पाउँदछौँ, वर्षहरूमा कसरी उसले शासन गरे भन्ने कुराहरू। Okay, main teachings. Holy God requires strict obedience to his specific commandments. यहाँनिर पवित्र परमेश्वरले आफ्ना स्पष्ट आज्ञाहरूमा पूर्ण र कडा आज्ञाकारिताको अपेक्षा गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीलाई पुस्तकले सिकाउँछ। Spiritual slothfulness leads to sin. यहाँनिर के भन्छ भन्दाखेरि आत्मिक रूपमा कमजोर अथवा आलसी बन्नाले चाहिँ त्यसले के परिणाम ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ पापतिर लैजाउँछ, लान्छ भन्ने प्रकारको एउटा शिक्षा पनि हामीलाई पुस्तकले दिँदछ। Neglect of duties gives temptation a chance. यहाँनिर के भन्दैछ भन्दाखेरि जो मान्छेले आफ्नो जिम्मेवारीबाट चाहिँ बेवास्ता गर्छ अथवा जिम्मेवारीलाई सही प्रकारले वहन गर्दैन, त त्यसले चाहिँ मान्छेलाई प्रलोभनतिर छिर्ने ढोका खोल्छ भनेर भन्दछ। जस्तो दाउद चाहिँ लडाइँमा नगएर दरबारमै बसेर त्यहाँनिर दरबारमा यताउति घुम्ने फिर्ने क्रममा उसले एउटा महिला नुहाउँदै गरेको देखेपछि ऊ परीक्षामा पर्छ र यसरी बतशेबासँग चाहिँ उसको व्यभिचार हुन पुग्छ। त्यो कुराहरू चाहिँ हामी देख्छौँ। त्यस कुरालाई यहाँनिर हामीले एउटा पाठ सिकाउँछ। There is no secret sins or sin cannot be covered up. So sin always there, it is open. That's what we can see. पाप कहिले पनि गोप्य रहँदैन, होइन? मान्छेले गरेको पाप कहिले पनि गोप्य रहँदैन, किनकि यसलाई लुकाएर राख्न सम्भव छैन। यहाँनिर विशेष गरी पुस्तकमा हामीले हेऱ्यौँ भने दाउदले बतशेबासँग गरेको व्यभिचार कसैलाई थाहा थिएन, अनि तर परमेश्वरलाई थाहा थियो। त्यति मात्र बतशेबासँग त गऱ्यो, त्यस पछाडि त्यो पापलाई लुकाउनुको निम्ति उसले उसको श्रीमान, जसको नाम उरिया भनेर हामी पाउँछौँ, he called the Uriah and he gave the leave. उसले छुट्टी दियो त्यसको श्रीमानलाई, जा घरमा गएर केही दिन रेस्ट गर। किन भन्दाखेरि चाहिँ उसको श्रीमती चाहिँ गर्भवती भइसकेको थियो, त्यो गर्भ चाहिँ अब उसकै श्रीमानको हो भन्ने बनाउनुको निम्ति ऊ लडाइँमा गएको अथवा उसलाई त्यो सिपाहीलाई छुट्टी दिएर घर पठायो। तर त्यो सिपाही जसलाई उसले घर पठाएको थियो, ऊ चाहिँ घर गएन, किनकि उसले सोच्यो, म चाहिँ यदि घर गएर श्रीमतीसँग बस्यो भने चाहिँ म मेरो साथीहरू लडाइँ गरिरहेका छन्, म चाहिँ अब श्रीमतीसँग कसरी गएर चाहिँ म चाहिँ बस्ने। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ घर नगइकन दरबारमै ऊ त्यहाँनिर अरू साथीहरूसँग अथवा त्यहाँ दरबारका अरू सिपाहीहरूसँग ऊ त्यहीँ बस्छ। अनि यो कुरा जब दाउदलाई थाहा हुन्छ, त्यस पछाडि अब यो यसरी चाहिँ नहुने रहेछ भनेर उसले के गर्छ भन्दाखेरि त्यस समयको कप्तानलाई उसले एउटा पत्र पठाउँछ। अनि त्यो पत्रमा लेखेको हुन्छ, जब चाहिँ लडाइँ एकदमै चर्केको हुन्छ, यो मान्छेलाई अगाडि पङ्क्तिमा राख्नु र त्यो तिमीहरू अलिकति ब्याक सर्नु, ताकि यो मान्छे चाहिँ लडाइँमा मारियोस् भनिकन यसरी गोप्य षड्यन्त्र उसले रचेर चाहिँ चिठी लिएर पठाएको कुराहरू चाहिँ हामी पाउँछौँ। र त्यसैले गर्दाखेरि तर त्यो कुरा उसले कसैलाई थाहा थिएन, होइन? त्यो कप्तानलाई पनि किन मार्दैछ यो, किन चाहिँ राजाले यो मान्छेलाई मार्ने यो युक्ति निकाल्यो, त्यो त्यसलाई पनि थाहा थिएन, है कि? त्यो कुराहरू चाहिँ हामी देख्छौँ यहाँ। अर्को, another thing it says, one sin leads to another sin. एउटा पापले के गर्छ अरे भन्दाखेरि अर्को पापलाई निम्तो दिँदै मानिसहरूलाई अझ गम्भीर पतनतिर चाहिँ धकेल्छ। यहाँनिर दाउदले व्यभिचार गरे, त्यो व्यभिचार लुकाउनुको निम्ति उसले त्यो उसको श्रीमानलाई के भन्छ, लडाइँमा मरेको बनाए। अनि त्यसले भन्दाखेरि एउटा पापले के हो, त्यो पापलाई ढाक्नुको निम्ति अर्को पाप, अर्को पाप गर्दै लान्छ भन्ने कुरा हामी देख्छौँ। त्यस कारणले सुरुमै गल्ती भएको खण्डमा क्षमा लिनु, क्षमा माग्नु, लिनु नै असल कुरा हो भन्ने कुरो चाहिँ त्यसले देखाउँदछ। त्यसले गर्दाखेरि एउटा पापले चाहिँ अर्को पापलाई निम्त्याउँछ भन्ने कुरा छ। अनि एउटा झुटलाई सही तुल्याउनु निम्ति सयौँ झुट बोल्नुपर्छ र पनि सही चाहिँ सही नै हुन्छ भन्ने कुराहरू चाहिँ एउटा भनाइहरू छ। The failure to discipline and train our children leads to strife and conflicts. यहाँनिर अर्को एउटा महत्त्वपूर्ण शिक्षा हामीलाई पुस्तकले के देखाउँछ भन्दाखेरि चाहिँ बालबालिकालाई सही समयमा अनुशासन र प्रशिक्षण दिन नसक्दा परिवारभित्र कलह र झगडा र असमझदारी चाहिँ, असमझदारीको वातावरण चाहिँ बन्छ भनेर हामी पाउँदछौँ। भन्नुको अर्थ यहाँ दाउदको घर परिवार, उसका धेरै श्रीमतीहरू थिए, ती विभिन्न श्रीमतीका छोराछोरी थुप्रैजना थिए र त्यसभित्रमा उसले आफ्नो परिवारलाई चाहिँ राम्रोसँग ध्यान दिएन भनेर भन्न सकिन्छ, भनेर चाहिँ भनिन्छ। किनभने दाउद एउटा असल राजा, देशको निम्ति एकदमै राम्रो, उनले ठुलो काम गरे, उसलाई महान राजा पनि भनिन्छ। तर ऊ एउटा अभिभावकको रूपमा चाहिँ एउटा एकदमै कमजोर अभिभावकको रूपमा चाहिँ उसलाई देख्न सकिन्छ। किनभने उसको परिवारमा विभिन्न प्रकारका समस्याहरू चाहिँ भए, उसले त्यसलाई सही प्रकारले आफ्नो परिवारलाई हाँक्न नसकेको कुराहरू चाहिँ देखिन्छ है। त्यसले गर्दाखेरि विशेष गरिकन हामी जतिजना सेवकाई गरिरहेका छौँ, हामीले यस कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ कि हामी सेवकाई सेवकाई भन्ने मात्रै होइन, तर आफ्नो परिवारलाई पनि महत्त्व दिनुपर्छ, आफ्नो परिवारलाई पनि सही दिशा लानुपर्छ भन्ने प्रकारको कुरा चाहिँ हामी देख्छौँ। जब हामीले त्यो कुरामा हामी असफल हुन्छौँ र त्यसले चाहिँ विभिन्न प्रकारको अशान्तिहरू चाहिँ ल्याउँछ भन्ने कुरो चाहिँ यो एउटा दाउदको जीवनबाट हामीले एउटा नमुना देख्न सक्दछौँ।
सर, अगाडिको त्यो दाउदको सङ्घर्ष एकचोटि हेराइदिनु न सर, म सर्ट गर्छु अगाडिको। हस् सर। हस् sir.
Christ in Second Samuel, दोस्रो सामुएलको पुस्तकमा ख्रीष्टको प्रतीक चाहिँ के देखिन्छ भन्दाखेरि, David as king is a type of Christ. राजा दाउद जुन चाहिँ एउटा राजा थिए, त्यो चाहिँ एउटा ख्रीष्टको एउटा प्रतीक हो भनिकन चाहिँ भनिन्छ। एउटा एकदमै सक्षम सफल राजाको रूपमा चाहिँ, अभिभावकको रूपमा कमजोर भए तापनि तर राजाको रूपमा चाहिँ एउटा सफल राजा उसलाई मानिन्छ। अनि त्यो चाहिँ ख्रीष्टको एउटा प्रतीक हो भनिकन भनिन्छ। यसको व्यवहारिक सन्देश, we reap what we sow. Sow sin and disobedience, reap adversity and judgment. Sow righteousness and obedience and reap blessing and success. Everything we do bears consequences. यसले के भन्छ भन्दाखेरि हामीले जे रोप्छौँ त्यही काट्छौँ अथवा त्यसैको कटनी गर्छौँ। पाप र अनाज्ञाकारी रोपेको खण्डमा एडभर्सिटी भन्नाले कष्ट र न्यायको कटनी गरिनेछ। धार्मिकता र आज्ञाकारिता रोपेको अवस्थामा आशीर्वाद र सफलताको फल पाइन्छ। हामीले गर्ने हरेक कामले कुनै न कुनै परिणाम अवश्य नै ल्याउँछ भन्ने कुरो चाहिँ हामीलाई यो पुस्तकले एउटा व्यवहारिक सन्देश हामीलाई यो पुस्तकले दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यस पुस्तकबाट हामीले सिक्नुपर्ने, यस कुरोबाट चाहिँ के सिक्नुपर्छ भने हामी असल कुराहरू गरौँ, आज्ञाकारी बनौँ र आशिष र परमेश्वरको अनुग्रह हामीले प्राप्त गरौँ भन्ने कुरो चाहिँ यसले हामीले एउटा पाठ सिकाउने गर्दछ। Now book of First King, पहिलो राजाको पुस्तकलाई छोटकरीमा अलिकति हामी हेरिहालौँ। Solomon's divided heart leads to divided kingdom. So this book talks about the Solomon, the next king after the David. Yes पुस्तकले चाहिँ हामी जब हामी हेर्छौँ पहिलो राजाको पुस्तक, सोलोमनको विभाजित हृदयले विभाजित राज्यमा पुर्याउँछ। अब यहाँनिर सुलेमानको हृदय चाहिँ दुई भागमा विभाजन भएको कुराहरू चाहिँ यसले देखाउँदछ। अनि पहिलो उसको जीवनको पहिलो कालान्तर अथवा first life of his, the beginning part of his life, that it is completely dedicated to the Lord, and the later part of his life is not able to follow the Lord, but his attraction was on different things. That's what we find. यहाँनिर सुलेमानको विभाजित पहिलो जीवनले चाहिँ एउटा सफल, एउटा परमेश्वरप्रति भरोसा राख्ने एउटा असल परमेश्वरको दासको रूपमा देखिन्छ भने पछाडि चाहिँ पछाडि भागको उसको जीवनमा चाहिँ उसले उसको ध्यान चाहिँ अरू कुरातिर गएर परमेश्वरबाट टाढिएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि सुलेमानको हृदय चाहिँ विभाजित भयो अनि सुलेमान मर्ने बित्तिकै देश पनि विभाजनमा पुगेको कुरोहरू चाहिँ हामीलाई यो पहिलो राजाको पुस्तकले हामीलाई देखाउँदछ। Introduction. The first half of First Kings trace the life of Solomon. Under his leadership, Israel raises to the peak of size and the glory. So here it talks about the first, this book is a two part. The first part, it talks about the how Solomon became the king and about his life. And under the leadership of King Solomon, the nation of Israel raised into the peak of the size and the glory. भन्नाले यति महान राष्ट्रको रूपमा चाहिँ उसले पुर्याउन सफल भयो उसको नेतृत्वमा भन्ने कुरो चाहिँ यसले देखाउँछ। Solomon's accomplishment including unsurpassed splendor. That means एकदमै त्यो एकदमै यति धेरै उसले काम गरेको कुराहरू त्यहाँनिर हामी पाउँछौँ।
of the temple and then construct in Jerusalem bring him worldwide fame and respect. That's what we see. And what work that he has done, he constructed the temple of God, and because of that, he receives the worldwide fame and respect because of the construction of the temple of God. That's what we see. पहिलो राजाको पुस्तकको पहिलो आधा भागले सुलेमानको जीवनको बारेमा वर्णन गर्दछ र उहाँको नेतृत्वमा अथवा सुलेमान राजाको नेतृत्वमा इजरायल चाहिँ कस्तो भयो भन्दाखेरि आकार र महिमाको एउटा शिखरमा पुग्छ। एकदमै उच्च ठाउँमा चाहिँ राष्ट्रलाई लाने काम चाहिँ सुलेमानले गरेको हामी पाउँछौँ। सुलेमानका उपलब्धिहरू, तिनले यरूशलेममा निर्माण गरेको मन्दिरको अतुलनीय वैभव सहित तिनलाई विश्वव्यापी अथवा विश्व ख्याति, एउटा सम्मान दिने काम चाहिँ उसले निर्माण गरेको मन्दिरबाट चाहिँ सुलेमानले पाएको कुराहरू चाहिँ हामी देख्छौँ। However, Solomon's zeal for God diminishes in the later years as pagan wives turn his heart away from worship in the temple of God. As a result, the king with the divided heart leaves behind a divided kingdom. The second half of the book traces the twin stories of two set of kings and two nations of disobedient people who are growing indifferent to God's prophet and precepts. So the second part of this book talks about the later, how the Solomon's zeal was for the Lord become cold. His heart is away from the Lord. His heart was not the worship of the temple. Now his heart turned towards temple, to the idol worship. That's what we find. Because of that, as a result, what happened? The king with the divided heart, when he died, the kingdom become the two part. So that's what we see. And then half of the book talks about the two set of kingdom. That's what we find. That is Israel and Judah. That's how this was divided. तर सुलेमानको बाँकी जीवनमा परमेश्वरप्रति रहेको उत्साह क्रमशः कम हुँदै जान्छ, किनकि उनको विदेशी पत्नीहरूले उनको हृदयलाई परमेश्वरको मन्दिरमा सेवा गर्ने आराधनाबाट तर्काउँदछन् अथवा उनीहरूलाई पर लाने काम गर्छन्। किनभने सुलेमानले धेरै विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए र ती विदेशी स्त्रीहरूले उसलाई परमेश्वरको सेवा गर्नुबाट चाहिँ उसलाई टाढा बनाएको कुराहरू चाहिँ हामी पाउँछौँ। त्यसको फलस्वरूप, परिणामस्वरूप के भयो त भन्दाखेरि उसको हृदय चाहिँ विभाजित भयो, होइन? त्यस कारणले जब उनी मरे, उनी मर्ने बित्तिकै राष्ट्र पनि दुई भागमा विभाजन भएको कुराहरू चाहिँ हामी पाउँदछौँ। 199. कसलाई? ओके। र त्यसले गर्दाखेरि यसरी उसको जीवनमा चाहिँ राज्य चाहिँ यसरी विभाजन हुन्छ र दुई राष्ट्रको विवरणहरू चाहिँ हामीले पछिल्लो आदि दोस्रो राजा पुस्तकमा चाहिँ हामी पाउँदछौँ। Name of the book, यो पुस्तकको नाम चाहिँ, the Hebrew title of this book is Melachim, means king भन्नाले मेलेकिम शब्द चाहिँ प्रयोग गरिएको छ हिब्रूमा, अनि त्यसको अर्थ चाहिँ राजाहरू भनेर चाहिँ हामी पाउँदछौँ। यो पुस्तक लेख्नुको उद्देश्य, the purpose of writing of this book is to contrast the lives of those who live for God and those who refuse to do through the history of the kings of Israel and Judah. यहाँनिर यो उद्देश्य चाहिँ इजरायल र यहूदाका राजाहरूले राजाहरूको इतिहास मार्फत परमेश्वरको लागि जिउनेहरू र परमेश्वरलाई अस्वीकार गर्नेहरूको जीवन चाहिँ कस्तो फरक हुन्छ भन्ने कुराहरू देखाउनको निम्ति यो पुस्तक लेखिएको भनेर हामी पाउँदछौँ। औथर, लेखक चाहिँ अज्ञात अथवा कसले लेखेको भन्ने कुराहरूको राम्रोसँग स्पष्ट चाहिँ यहाँनिर पाइँदैन। तर सम्भवतः यो चाहिँ this book might be written by the prophet Jeremiah, यर्मिया अगमवक्ताले चाहिँ अथवा अगमवक्ताहरूको कुनै समूहहरूले चाहिँ यो पुस्तक लेखेको भनिकन चाहिँ बाइबल विद्वानहरूको धारणा रहेको हामी पाउँदछौँ। यो कहिले लेखियो भन्दाखेरि 560देखि लिएर 538 बिसीतिर चाहिँ यो लेखियो, किन भन्दाखेरि यसमा धेरै विवरणहरू चाहिँ पाउँदछौँ। की भर्स, यसको मुख्य पद चाहिँ 9 अध्यायको 4 र 5 पद रहेको छ। द की पिपल, प्रमुख व्यक्तिहरू चाहिँ King David, Solomon, Rehoboam, Jeroboam, Elijah, Ahab, Jezebel. That's what we see. David, the king, as we already know, the Solomon, son of David, who became the great king. That he is the wisest king. That's what in the Bible we know. हामी बाइबलमा पाउँछौँ कि सोलोमन चाहिँ एउटा एकदमै ज्ञानी राजा, बुद्धिमान राजाको रूपमा हामी बाइबलमा देख्दछौँ। रेहोबोआम, सन अफ सोलोमन, सोलोमनको छोरा रेहोबोआम चाहिँ, जसको राजा हुने बित्तिकै देश विभाजन हुन पुगेको कुराहरू हामी पाउँछौँ। Jeroboam was the king when the kingdom was divided, the northern kingdom started to rule by the Jeroboam. यो चाहिँ रेहोबामको प्रतिद्वन्द्वी अथवा अर्को विभाजित राष्ट्रको राजाको रूपमा चाहिँ उसले शासन गरेको पाउँछौँ। Elijah was the one of the great prophet. That's what we find in the Bible, especially in this book, First King. And Ahab was the king of Israel, and he was the one of the wicked king, एकदमै नराम्रो राजा भनेर चाहिँ हामी देख्छौँ। जेजेबेल, आहाबको श्रीमती, जो चाहिँ एकजना विदेशी महिला अथवा अर्कै राष्ट्रबाट उसले विवाह गरेको थियो र उसले चाहिँ इजरायलमा बाल देवताको पूजा पाठन गर्नुको निम्ति धेरै भूमिका खेलेकी थिए र त्यही समयमा चाहिँ एलिया अगमवक्ता जस्ता अगमवक्ताहरू पनि त्यहाँनिर रहेको कुराहरू चाहिँ हामी पाउँछौँ। र कर्मेल पर्वतमा भएको एलिया र बाल देवताको कम्पिटिसनको कुराहरू पनि त्यहाँनिर हामी पाउँदछौँ। र त्यो चाहिँ जेजेबेलको अथवा आहाब रानीले को खटाएको कुराहरू चाहिँ त्यहाँनिर हामी देख्छौँ। स्पेसल फिचर्स, यस पुस्तकको विशेषता चाहिँ हामीले हेर्दै गर्दाखेरि हामी पाउँदछौँ, the book of First and Second King were originally one book. यो जसरी अघि नै हामीले हेर्दै थियौँ, पहिलो र दोस्रो सामुएल जस्तै यो पनि पहिलो एउटै पुस्तक थियो, तर पछाडि यसलाई दुई भागमा विभाजन गरियो, सेप्टुअजिन्टलाई उल्था गर्दा भन्ने कुरा हामी देख्छौँ। यसको आउटलाइन युनाइटेड किङडम, संयुक्त राज्यको रूपमा हामी यहाँ देख्दछौँ। The Solomon becomes a king. कसरी चाहिँ सुलेमान राजा भए भन्ने कुराहरू त्यहाँ देख्छौँ। सुलेमान राजा भएको वर्णनको बारेमा हामी पाउँछौँ। सोलोमन्स विजडमको कुराहरू यहाँनिर हामी पाउँदछौँ। सुलेमानको कसरी उनी बुद्धि के भयो, कसरी उनी बुद्धिमानी भए भन्ने कुरा हामी देख्छौँ। Solomon builds the temple. सुलेमानले कसरी मन्दिरको निर्माण गरे भन्ने कुरा हामी पाउँछौँ। सुलेमानले मन्दिर निर्माण गरेको कुराहरूको विवरण पनि हामीले यो पुस्तकमा हामीले देख्न सक्छौँ, 1 अध्यायको 1देखि लिएर 11 अध्यायको कुराहरूसम्ममा। अनि सुलेमानको महानताको विषयमा पनि हामी यस खण्डभित्र पाउँदछौँ। And then divided kingdom, त्यसको 12 अध्यायको 1देखि लिएर 22 अध्यायको 53 अथवा 12देखि लिएर 22 अध्यायसम्मका भागहरूले चाहिँ विभाजित राज्यको विषयमा पाउँछौँ। कसरी उत्तरी राज्य, how the northern tribes, they revolt against the Rehoboam. रेहोबाम राजा हुने बित्तिकै कसरी उनले त्यहाँनिर विद्रोह गरे भन्ने कुरा हामी देख्छौँ। अनि उत्तरी कुलहरूको विद्रोह, King of Israel and Judah, कसरी दुईटा राष्ट्र भए र तिनीहरूका राजाहरू कसरी उनले के गरे भन्ने कुराहरूको विवरण हामी पाउँदछौँ।
And then Elijah's ministry, एलियाको सेवकाई कसरी उनले सेवकाई गरे, के के गरे, what are the ministry that he performed, that's what we find. The king of Israel and Judah. यहाँनिर इजरायल र यहुदाका राजाहरूले के कस्ता कामहरू गरे भन्ने विषयमा पनि हामी यहाँ देख्दछौँ। डिभिजन अफ the kingdom, राज्यको विभाजन कसरी भयो भन्ने कुरालाई यहाँनिर हामी हेर्न सक्छौँ। त्यो सुलेमानको मृत्यु पछाडि कसरी विभाजन भयो। After the death of King Solomon in 931 BC, his son Rehoboam becomes the king over Israel, but soon after his kingdom was divided into two kingdoms, northern and southern kingdoms. Northern kingdom called Israel, Rehoboam one becomes the first king, and southern kingdom called the Judah. That's what we find. 931 बिसीमा चाहिँ ईसापूर्वमा राजा सुलेमानको मृत्यु हुन्छ। अनि राजा सुलेमानको मृत्युपछि उनको छोरा रहबाम इजरायलको राजा हुन पुग्छन्। तर उनी राजा हुने बित्तिकै के भयो त भन्दाखेरि उनको राज्य चाहिँ दुई राज्यहरूमा विभाजन भयो, उत्तरी र दक्षिणी राज्यहरूमा। उत्तरी राज्यलाई इजरायल भनेर चाहिँ भनियो भने अनि त्यसको उत्तरी राज्यमा चाहिँ यरोबाम प्रथम अथवा यरोबाम एकले पहिले राजा उनी हुन पुग्छन् र दक्षिणी राज्यलाई चाहिँ यहुदा भनियो र जसलाई चाहिँ रहबामले नै शासन गर्दै रहेको कुराहरू हामी पाउँछौँ। So Samaria becomes, after the division, so Samaria becomes the capital city of Israel and Jerusalem remains capital city of Judah. Israel had 10 tribes, but Judah got only two tribes. Israel kingdom lasted for 205 year, 9 years and 19 kings ruled over Israel or northern kingdom. Judah or southern kingdom was lasted 345 years and 20 kings ruled over there. यहाँनिर के पाउँछौँ भन्दाखेरि सामरिया इजरायलको राजधानी सहर बन्न पुग्यो जब विभाजन भइसकेपछि, जसलाई चाहिँ उत्तरी राज्य पनि भनेर भनिन्छ र इजरायल भनेर नाम पनि त्यो राज्यले पाउँछ र यरूशलेम चाहिँ यहुदाको राजधानी रह्यो। अनि हामीले इजरायलमा जम्मा 10 कुलहरू गए भनेदेखि यहुदामा केवल दुई कुलहरू मात्रै यहुदा राज्यमा चाहिँ रहे। इजरायल राज्यमा 209 वर्ष उनीहरूको राज्य उनीहरूले टिकाउन अथवा चलाउन सफल भए भने र त्यस 209 वर्षभित्रमा 19 जना राजाहरूले इजरायलमा अथवा उत्तरी राज्यमा चाहिँ शासन गरेको कुराहरूको विवरण हामी पाउँदछौँ। अनि यहुदा अथवा दक्षिणी राज्यमा चाहिँ राज्य चाहिँ जम्मा 345 वर्ष उनीहरूले आफ्नो राज्य टिकाउन सफल भए र त्यति मध्येमा 345 वर्षमा चाहिँ 20 जना राजाहरूले चाहिँ यहुदा अथवा दक्षिणी राज्यमा चाहिँ शासन गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। Christ in First King, पहिलो राजामा ख्रीष्टको चित्रण चाहिँ हामी के पाउँछौँ भन्दाखेरि Solomon's fame, glory, wealth, honor and foreshadow Christ. जुन चाहिँ सुलेमान राजाको प्रसिद्धता अथवा त्यो प्रसिद्ध भएका थिए त्यो, अनि उनको महानता, उनको धन सम्मानले चाहिँ ख्रीष्टलाई पूर्व चित्रण गर्दछ भनिकन चाहिँ हामी पाउँदछौँ। मेन टिचिङ्स, यसको मुख्य शिक्षाहरू चाहिँ के के भन्दाखेरि success from God's perspective depend on obedience to his word. परमेश्वरको दृष्टिकोणबाट सफलता उहाँको वचनको आज्ञाकारितामा निर्भर गर्दछ। जस्तै सुलेमानलाई हामी देख्न सक्छौँ। God's glory resides in the holy places and holy people. परमेश्वरको महिमा पवित्र स्थानहरू र पवित्र मानिसहरूमा बास गर्दछ भनेर चाहिँ हामी देख्छौँ। God has never failed to fulfill any of his promises. परमेश्वरले कहिले पनि उहाँको प्रतिज्ञाहरूमा चाहिँ उहाँ असफल हुनुहुँदैन भन्ने कुरा देखाउँदछ। आफ्नो कुनै पनि प्रतिज्ञाहरू पुरा गर्न कहिले पनि परमेश्वर असफल हुनुभएको छैन र हुनु छैन भन्ने कुरा हामीलाई यो पुस्तकले सिकाउँदछ। Worship of God must be done God's way. परमेश्वरको आराधना चाहिँ परमेश्वरको तरिकाबाट चाहिँ गरिनुपर्छ भन्ने कुरो चाहिँ हामीलाई यस पुस्तकले सिकाउँदछ।
A true man of God always speak truth of God's word. एउटा परमेश्वरको असल दासले अथवा मानिसले सधैँ परमेश्वरको सत्य वचनलाई उसले बोल्दछ। God always blesses obedience in his way and time. परमेश्वरले सधैँ आफ्नो मार्ग र समयमा आज्ञाकारीहरूलाई आशिष दिनुहुन्छ। उहाँको समयलाई हामीले पर्खिनुपर्छ भन्ने कुरा देख्छौँ। एप्लिकेसनल मेसेज, व्यावहारिक सन्देश चाहिँ के छ भन्दाखेरि, a heart divided between the ways of God and the ways of the world leads to disobedience, sin and divided life that is not pleased to God. यहाँनिर के भन्दछ भन्दाखेरि चाहिँ व्यवहारिक सन्देश हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरको बाटो अथवा मार्ग, संसारको बाटो बिचको विभाजन हृदयले आज्ञाकारिता, पाप र परमेश्वरलाई नरिझाउने जीवनतिर चाहिँ लैजान्छ। भन्नाले जब हाम्रो मन चाहिँ विभाजित हुन्छ र संसारतिर, परमेश्वरतिर, त्यो प्रकारको अवस्थामा चाहिँ हाम्रो हृदयलाई चाहिँ, मानिसको हृदयलाई चाहिँ परमेश्वरको आज्ञालाई नमान्नेतिर चाहिँ लैजान्छ, जो चाहिँ एउटा पाप हो। अनि त्यस कारणले गर्दाखेरि त्यस्तो प्रकारको जीवनले चाहिँ परमेश्वरलाई रिझाउन चाहिँ सकिँदैन। परमेश्वरलाई रिझाउनको निम्ति चाहिँ एउटा हाम्रो सही प्रकारले हामीले हाम्रो हृदयलाई राख्नुपर्छ र परमेश्वरमा त्यसलाई राख्नुपर्छ र आज्ञाकारी भयो भने चाहिँ मात्रै हामी परमेश्वरलाई रिझाउन सकिन्छ भन्ने कुरा हामीलाई देखाउँदछ। र यसैको साथमा अब हामी आजको क्लासलाई राख्नेछौँ र हामीले पहिलो राजासम्म हामीले सिद्ध्यौँ। अब दोस्रो राजाबाट चाहिँ हामी अर्को क्लासमा हामी हेर्नेछौँ। दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, अझै दुई क्लास, दुईटा कक्षामा पनि हामीले यो सिद्ध्याउन सक्ला जस्तो लागेन, तर पनि ठिकै छ, हामी जति सक्छौँ हामी त्यति गर्ने प्रयास गर्नेछौँ। र विशेष गर्ने यो इतिहासका पुस्तकहरूको भाग चाहिँ अलिकति डिटेलमा हामीले हेऱ्यौँ भने चाहिँ अरू कुरा चाहिँ त्यही समयभित्र भएकोले त्यसलाई हामीले छोटकरीमा हेर्न सक्छौँ। र मुख्य चाहिँ यो एस्तरको पुस्तकसम्म चाहिँ अलिकति हामीले डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ। हुन्छ, आजको क्लासलाई हामी यतिमै राख्नेछौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। कतिजना जोडिँदै फेरि छोड्दै गर्नुभयो, सायद तपाईँहरूको नेटहरूको समस्याले पनि होला। ठिकै छ। जति पनि
सर, हाम्रो हाजिर भइसकेको हो कि कसो हो?
मैले हाजिरहरू चाहिँ बेला बेलामा हेर्दै राखिछोडेको छु, त्यसको लागि त्यति साह्रो टेन्सन।
म